नमस्ते सबैजनालाई। आजको इन्जिनियरको कथामा हामीले एकजना सिनियर इन्जिनियरसँग संवाद गर्ने भएका छौँ। उहाँ अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ। उहाँ 2003देखि अस्ट्रेलियामा हुनुहुन्छ, धेरै वर्ष भइसक्यो। उहाँले ब्याचलर इन सिभिल इन्जिनियरिङ अस्ट्रेलियामै गर्नुभएको हो, मास्टर्स पनि उहाँले अस्ट्रेलियामै गर्नुभयो अनि हाल चाहिँ प्रिन्सिपल ट्राफिक एन्ड पार्किङ इन्जिनियरको रूपमा अस्ट्रेलियामै काम गर्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ एलेक्स कार्की सर। सर नमस्ते।
हजुर नमस्ते।
नाम तपाईँको एकदम युनिक छ सर, मैले मात्रै होइन धेरैले भन्छन् होला है।
हजुर हजुर, मेरो नाम यो अलिकति उता अस्ट्रेलिया, मेरो नाम चाहिँ अनन्त कार्की हो।
हजुर।
अनि अनन्त भन्ने उच्चारण अस्ट्रेलियनले करेक्टली प्रनाउन्स गर्न उनीहरूलाई धेरै गाह्रो छ। जस्तै एनान्टा एनान्टा भन्दाखेरि त्यो उच्चारणको मिनिङ, एनान्टाको मिनिङ त केही छैन नि त, त्यो उच्चारणको प्रनाउन्सिएसन त करेक्ट छैन।
हो।
अनि त्यो भएपछि मैले मेरो दिदी र म हामी दुईजना सँगै नै सिभिल इन्जिनियरिङ गरे हो। अनि मेरो दिदीको सजेसन चाहिँ एलेक्स भन्दाखेरि चाहिँ सजिलो हुन्छ कि भनेर उसले दिएको नाम हो।
त्यो चाहिँ हजुरले उसमै चेन्ज गर्नुभएको सबैमा डकुमेन्टेसनमा कि?
होइन, मेरो डकुमेन्टेसनमा मेरो अनन्त कार्की नै हो, तर हामीले जस्तै बोल्दाखेरि भन्दाखेरि जस्तै प्रिटीमच सबै अरू अरू कुरामा चाहिँ एलेक्सै भनेर भन्न, उपनाम चाहिँ एलेक्स भनेर
ए ए भनेपछि तपाईँको सर्टिफिकेट अथवा चाहिँ जे जे डकुमेन्ट छ हाम्रो लिगल डकुमेन्टहरूमा चाहिँ अनन्त नै छ, अनन्त नै छ।
जस्तै। हजुर हजुर, अनन्त छ, तर मैले पछि बिचमा लिगल्ली एलेक्स भनेर पनि थपेको छु बिचमा, के अरे मिडल नेम, मेरो नेम, किनकि अब अनन्त भन्दाखेरि 90% मान्छेले मलाई चिन्दैनन् काममा हो, आइडेन्टिटी त्यो फेरि एलेक्स भनेपछि चिन्छन्।
ए अनि त आइडेन्टिटी हरायो त।
त्यही भएर यो हाम्रो हिन्दू संस्कृतिमा चाहिँ विष्णु भगवान्को हजारवटा डिफ्रेन्ट नाम चाहिँ अवतार अनुसार ठाउँ अनुसार थियो, त्यही भएर त्यहाँबाट पनि इन्सपायर्ड भएको हो। त्यही भएर अस्ट्रेलियाको कन्टेक्स्ट अनुसार त्यो नाम भयो, तर व्यक्ति त म सेम नै हो, होइन, म इन्जिनियरै हो।
हजुर। अस्ट्रेलिया बसाइ त धेरै नै राम्रो छ भन्ने कुरा त यति वर्षको बसाइबाट पनि त देखियो नि, नभए त किन बस्नुहुन्थ्यो त नि
हजुर हजुर हो।
धेरै होइन त।
होइन,
2003देखि 2025 भने त तपाईँको हेर्नु त कति वर्ष भइसक्यो, 22 वर्ष भइसक्यो।
हजुर, म 19 वर्षको उमेरमा म गएको थिएँ यहाँ मेरो हाई स्कुल सकाएर। अनि त्यतिखेरको समाज भनेको हाम्रो स्कुलको साथीहरू सबैजना अमेरिका, युके, अस्ट्रेलिया जाने त्यति थिएनन् 2003मा। अस्ट्रेलिया भनेको चाहिँ अब हतपतै जाने देश होइन भन्ने नै थियो। अनि त्यतिखेर गएको हो। अनि त्यतिखेर जाँदाखेरि नेपालीहरू जस्तै सिडनीको टाउन हलमा कोही भेट भयो भने दौडेर नेपाली हो भनेर बोल्न जान्थ्यो। अब अहिले त सिडनी नै एउटा सानो नेपाल भइसकेको छ।
त्यहाँ त मिनी नेपाल भनेर बनाउने भनेर कुनै कुन ठाउँमा छ होइन, मिनी नेपालै बनाउने भनेर अस्ति कहाँ भिडियो देखिरहेको थिएँ मैले।
नेपाली हजुर हो,
तपाईँको 15 वर्ष जति अनुभव छ, त्यो पनि ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा तपाईँले मेजर ट्रान्सपोर्टेसन नेटवर्कहरूमा पनि काम गर्नुभएको छ होइन। सिडनी मेट्रो अथवा सिडनी लाइट रेल यिनीहरूमा पनि तपाईँले काम गर्नुभएको छ।
लाइट रेल।
हामी यो बसाइमा चाहिँ तपाईँसँग अस्ट्रेलियामा प्रोफेसनल मान्छेहरूको जिन्दगी कस्तो छ त्यसलाई हामीले यहाँ नेपालका प्रोफेसनलहरूसँग पनि अलिकति दाँचौँ होइन। नेपालमा पनि प्रोफेसनल्ली काम गर्ने मान्छेहरूको लाइफस्टाइल अथवा त्यहाँको लाइफस्टाइल अथवा जिन्दगी जियाई कस्तो छ, अनि सँगसँगै तपाईँको एक्सपर्टिज ट्रान्सपोर्टेसन सेक्टरमा अझै विशेष त तपाईँको ट्राफिक एन्ड पार्किङ इन्जिनियर भनेपछि त मलाई त झन् गजब लाग्यो क्या होइन। हामीले ट्राफिक इन्जिनियर भनेर एकजनासँग संवाद गरेका थियौँ, उहाँले जर्मनीबाट ट्राफिक इन्जिनियरिङ गर्नुभयो,
हजुर हजुर
ट्राफिक इन्जिनियरिङै भनेर चाहिँ सर्टिफिकेट, तर काउन्सिलले उहाँलाई मानेन, इन्जिनियर भन्न मानेन नेपालमा।
हजुर, ए नेपालमा। हजुर
उहाँ ट्राफिक इन्जिनियरिङै कोर्स गरे भन्नुहुन्छ होइन, तर उहाँको त्यो भएन। अनि यहाँ अहिलेसम्म हामीले जति पनि इन्जिनियरहरू चाहिँ देखिरहेछौँ ट्रान्सपोर्टेसन पढ्ने, जस्तै अहिले म आफै ट्रान्सपोर्टेसन पढिरहेको छु, हामी धेरैले ट्राफिक इन्जिनियर लेख्दैनौँ क्या, ट्रान्सपोर्टेसन इन्जिनियर लेख्छौँ।
हजुर
ट्राफिक इन्जिनियर अझै तपाईँ त स्पेसिफिक पार्किङ इन्जिनियर पनि लेखिरहनु भएको छ होइन।
हजुर
यहाँ त पार्किङ इन्जिनियरको त कन्सेप्टै आइरहेको छैन, किनभने सबै काम सिभिल इन्जिनियरले गर्न मिल्छ भन्ने जस्तो भइरहेछ नि त।
हजुर हजुर।
यो निसमा जाँदाखेरि कतिको मजा आउँदो रहेछ, यो यसमा जाउँ न।
यो यसलाई स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ जेनरल प्र्याक्टिसनर, जेनरल फिजिसियनले टाउको अपरेसन त गर्दैन नि, ब्रेनको अपरेसन, हार्ट, जस्तै भोलि मलाई हार्ट सर्जनले ब्रेन सर्जनको काम गर्छ भन्यो भने त म त जान्न, होइन?
जानै भएन नि।
त्यस्तै हो यो पेसाको स्पेसलाइजेसन भनेको त्यो लेभलको, त्यो देशमा चाहिँ त्यो लेभलको एडभान्स डेभलपमेन्ट भएको भन्ने पनि सङ्केत हो। किनकि एउटा मान्छेले, एउटा माइन्डले एउटा सर्टेन स्पेसिफिक एरियामा त स्पेसलाइज गर्न सक्छ नि, होइन?
हो।
अब यो खै मैले ग्यालिलियोको मैले अलिकति पढाएको थिएँ। अब ग्यालिलियोको लेभलमा हुन धेरै गाह्रो हुन्छ भनौँ न, ऊ त फिजिक्सदेखि लिएर आर्ट्सदेखि लिएर साइन्स, अब त्यो लेभलमा अहिलेको जुन चाहिँ मोडर्न लाइफ छ त्यसमा सुपर स्पेसलाइजेसनलाई मात्रै भ्याल्यु हुन्छ। जस्तै हार्ट सर्जन भयो भने एउटा लेभलको रिम्युनरेसन हुन्छ, ब्रेन सर्जन भयो भने। अनि इन्जिनियरिङ फिल्डको पनि त्यही नै हो, जस्तै ट्राफिक इन्जिनियरिङ भयो, ट्रान्सपोर्ट प्लानिङ भयो, स्ट्रक्चरलको पनि फसाड इन्जिनियरिङ छ, होइन, जियोटेकको पनि जियोमेकानिक्सदेखि लिएर धेरै यति सब स्पेसलाइजेसन छ कि त्यो अब
हो, धेरै निसमा गइसक्यो है।
हजुर हजुर
यहाँ नेपालमा चाहिँ अहिलेसम्म हामी भर्खर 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 जियोटेक, स्ट्रक्चर, ट्रान्सपोर्टेसन मात्रै छुट्याउँदैछौँ क्या।
हजुर
अब ट्रान्सपोर्टेसनभित्र पनि के के छुट्याउने, जस्तै पार्किङ छुट्याउने, ट्राफिक छुट्याउने होला होइन, अथवा तपाईँको चाहिँ अझै इन्फ्रास्ट्रक्चरमा फोकस भएर काम गर्ने छुट्याउने हो कि के हो त होइन, ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर भन्ने हो कि के भन्ने भन्ने चाहिँ छुट्टिसकेको छैन धेरै, अलि निसमा हामी गइसकेका छैनौँ।
हजुर हजुर
तर यो खालको मान्छेहरू चाहिँ भनौँ ट्राफिक इन्जिनियर अथवा पार्किङ इन्जिनियरको रियल रोल चाहिँ काम चाहिँ भइरहेछ, तर सबै चाहिँ तपाईँको ट्रान्सपोर्टेसन इन्जिनियरहरूले गरिरहनु भएको छ र आफूलाई त्यो मात्रै टाइटल नदिएको कारण चाहिँ अलि धेरै काम गर्न सकिँदैन भन्ने पनि हो, किनभने त्यो निसवाला काम कम भएर।
सकिँदैन। हजुर हजुर
अस्ट्रेलियामा तपाईँले 15 वर्षसम्म ट्रान्सपोर्ट रिलेट नै काम गर्नुभयो, त्यो डेभलपमेन्टको फेज पनि देख्नुभयो, कन्स्ट्रक्सनको फेज पनि देख्नुभयो होइन।
हजुर
तपाईँ पटक पटक नेपाल आउने जाने पनि देखिरहनु भएको छ, यता पनि देखिरहनु भएको छ, यहाँ पनि डेभलप भइरहेछ, के भइरहेछ, कस्तो डिफ्रेन्स कस्तो पाउनुहुन्छ त्यहाँको पेस यहाँको पेस?
हजुर। अस्ट्रेलियामा चाहिँ मेनली कन्स्ट्रक्सन क्विकली हुन्छ, तर प्लानिङ कन्सेप्टहरूलाई चाहिँ वर्षौँ लाग्छ। जस्तै सिडनी लाइट रेल प्रोजेक्टको कुरा गर्ने हो भने मैले जुन चाहिँ कन्स्ट्रक्सन फेजमा काम गरेको थिएँ एज अ ट्राफिक इन्जिनियर, त्यसको प्लानिङ र डिजाइन गर्न 10 वर्ष लाग्यो, तर कन्स्ट्रक्सन लगभग 2 वर्षमा सक्यो। तर त्यो 2 वर्ष पनि अलिकति डिले हुँदाखेरि धेरै ठुलो इस्युजहरू भएको थियो भनौँ न न्युजमा। भनेपछि मैले जस्तै मेरो आफ्नै यसो सबै हेर्दाखेरि चाहिँ 80% प्लानिङ डिजाइन अनि 20% कन्स्ट्रक्सन टाइम लाइनको।
टाइमको कुरामा।
त्यही भएर अस्ट्रेलियाको चाहिँ कन्स्ट्रक्सन टेक्निक मेथोडोलोजीहरू चाहिँ क्वाइट मेटिकुलस नै भनौँ न, एउटा लेभलको प्रोसेस, त्यहाँको सिस्टम प्रोसेसले गर्दा चाहिँ त्यो राम्रो भयो। अब यहाँको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हाम्रो प्लानिङ अब डिजाइनमा चाहिँ राम्रो फोकस भयो भने कन्स्ट्रक्सन पनि करेक्टली हुन्छ। तर फेरि कन्स्ट्रक्सन गर्नको लागि त्यही लेभलको टेक्निकल एक्सपर्टिजहरू हुनु पऱ्यो कन्स्ट्रक्सनमा। अब मेरो कन्स्ट्रक्सनमा कोर एक्सपर्टिज छैन, तर भोलि गएर म कन्स्ट्रक्सन इन्जिनियर भएर साइटमा गएँ भने एउटा ग्रेजुएट र ममा खासै फरक हुँदैन भनौँ न। ममा अलिकति विजडम होला, तर कतिवटा च्यालेन्जेसहरू, किनकि एक्सपिरियन्सले के के गर्नुहुन्न भन्ने कुरा थाहा हुन्छ नि त एउटा एरियाको। अनि त्यो एक्सपर्टिजको लाई चाहिँ अस्ट्रेलियामा चाहिँ भ्याल्यु छ। अस्ट्रेलिया भन्नाले भनौँ न कुनै पनि वेस्टर्न कन्ट्रिजमा इन जेनरल, इभन इन्डियामा पनि भ्याल्यु छ। त्यो एक्सपर्टिजको चाहिँ ले नै होला I think त्यो चाहिँ कोर डिफ्रेन्स।
त्यो चाहिँ सिडनीभित्रै कन्स्ट्रक्ट भएको सिडनी र लाइट रेल कोर, त्यो क्राउडेड एरिया नै थियो होला नि त त्यो पनि।
लाइक हजुर, त्यो चाहिँ मेन सिटी, मेन हजुर हो, सबैभन्दा क्राउडेड एरिया।
कसरी गर्यो त्यो चाहिँ, कस्तो?
त्यसको मेन अब्जेक्टिभ चाहिँ म सिटी अफ सिडनी काउन्सिल भनेको त्यहाँको महानगरपालिका, काठमाडौँ महानगरपालिका भने जस्तै इक्विभ्यालेन्ट सिडनी महानगरपालिका, मैले त्यहाँ चाहिँ 20 वर्ष अगाडि 2005 भनेपछि 20 वर्षै भयो है, म त्यहाँ मैले इन्टर्नसिप गरेको थिएँ।
20 वर्ष हो।
लगभग त्यहाँ मेरो 4 वर्ष जति इन्टर्नसिपै भयो। अनि पढ्दै काम पनि त्यहीँ नै गरेको थिएँ। म क्वाइट लकी पनि भएँ। त्यहाँ गर्दाखेरि एज अ इन्टरनेसनल स्टुडेन्ट मैले त्यहाँ पछि उनीहरूले जब पनि दियो अनि मेरो फी पनि उनीहरूले नै भनौँ न त्यतिखेर फुल्ली पे गरेको थियो। त्यहाँ चाहिँ उनीहरूले त्यो बेला चाहिँ यो सिडनी त्यो मेन टाउन हल टु त्यतिखेरदेखि नै डिस्कसन थियो कि अर्बन प्लेस मेकिङ भेहिकललाई भन्दा पनि पेडिस्ट्रियनलाई चाहिँ प्रायोरिटाइज गर्ने, किनकि सिटीको मेन अब्जेक्टिभ भनेको नै अब पेडिस्ट्रियन, भेहिकल, साइक्लिस्ट होइन, मोटर बाइक कुन चाहिँ धेरै नम्बरमा छ त? पेडिस्ट्रियन छ भने त पेडिस्ट्रियनलाई फ्रेन्डली हुने इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो नि त होइन।
हो।
थोरै व्यक्तिहरूले पो गाडी चलाउँछ नि त, गाडीमा कतिजना मान्छे बसेको हुन्छ? त्यही एकजना। झन् यहाँभन्दा सिडनीमा त एउटा गाडी एउटा ड्राइभर। अनि त्यो एस्पेक्टले चाहिँ सिटी चाहिँ पेडिस्ट्रियन फ्रेन्डली बनाउनु पऱ्यो भन्ने त्यहाँको मेयरले त्यतिखेर नै भिजन ल्याएको थियो, ग्लोबल मुभ। अनि त्यतिखेर मैले बुझ्न चाहिँ बुझेको थिइनँ एज अ इन्जिनियर त्यो लङ टर्म भिजन, तर 20 वर्षको अवधिमा उसले गरेको भिजन र रियालिटी चाहिँ मैले देख्न पाएँ, लाइभली विटनेस।
हो।
म 19-20 वर्षको थिएँ त्यतिखेर, आज म 40 छु। 20 वर्षको मेरै लाइफको स्प्यानमा मेयरले बोलेको भिजन भनौँ, देखेको भिजन भनौँ न, र कन्स्ट्रक्सन भएको फेजमा पनि मैले काम गर्ने मौका पाएँ। त्यो चाहिँ मैले त्यो देख्दाखेरि चाहिँ I think त्यसले चाहिँ मलाई क्वाइट ठुलो इन्साइट दियो कि त्यो अब्जेक्टिभ के हो र भिजनले नै सबै कुरा।
ड्रिभन त्यसरी नै गर्छ।
हजुर।
हो।
अनि कसैले भिजन नदेखिकन अटोमेटिकली के पनि व्यवस्थित त हुँदैन नि, कसैले न कसैले त देख्नु पऱ्यो नि त्यो भिजन।
हो।
अनि यो सिडनी लाइट रेलको प्रोजेक्टको मेन अब्जेक्टिभ चाहिँ मोर पेडिस्ट्रियनाइज्ड, मोर फ्रेन्डली सिडनीको जो स्ट्रिटलाई चाहिँ बनाउने भन्ने नै प्रिन्सिपल कोर अब्जेक्टिभ नै हो। म
त्यसको लागि अनि स्पेसहरू चाहिँ कसरी एलोकेट गर्यो त? जस्तै तपाईँको त्यो एक्विजिसन गर्नुपर्ने, एक्वायर गर्नुपर्ने ल्यान्डहरू थियो होला, के हुन्छ त्यहाँ चाहिँ? जस्तै नेपालमा चाहिँ अब अहिले कुनै हामीले मानौँ मोनोरेल अथवा मेट्रो रेलको बारेमा चाहिँ यहाँ डिस्कसन गऱ्यौँ भने सबैभन्दा गाह्रो त ल्यान्ड नै हो होइन?
होइन।
ल्यान्ड नै यस्तो कन्जस्टेड छ कि छँदै छैन भन्दा नि हुन्छ होइन? अनि कहाँबाट लाने भन्ने बारेमा चाहिँ अब त्यहीँनिर विवाद सुरु भइहाल्छ कि त्यो त सिडनीमा झन् क्राउड होला नि, झन् चाहिँ तपाईँको चाहिँ मान्छेहरूले चाहिँ लिएर बस्यो होला नि त प्रोपर्टीहरू त।
त्यतिखेरको मेरो अन्डरस्ट्यान्डिङ चाहिँ उनीहरूले एक्जिस्टिङ ट्राफिकको लेन नै क्लोज गरिदियो भनेपछि डिटोरहरू भयो त्यो एन्ड स्टेट डिजाइनमा। भनेर मेन जो स्ट्रिटको सर्टेन सेक्सन चाहिँ त्यहाँ ट्राफिक जान नपाउने विथ लाइट रेल र पेडिस्ट्रियन त्यसरी डिजाइन गरेको थियो।
एक्जिस्टिङ पहिलेकै रोडलाई युज गरेर।
हजुर, रोडलाई हजुर लाई गरेर। तर त्यहाँ बिल्डिङै भत्काएर एक्विजिसन गर्नको लागि त I think इम्पोसिबलै हुन्थ्यो होला त्यो, किनकि एउटा रियल इस्टेट नै भनौँ न 100 million to nearly billion dollar जति पर्छ एक्विजिसनै गर्न।
त्यही भने
प्रोजेक्टको कस्ट त एउटा बिल्डिङकै इक्विभ्यालेन्ट हुन्छ। यो काठमाडौँको जस्तै नै त्यहाँ पनि रियल इस्टेट त्यही लेभलको प्रिमियम छ।
हो नि।
अनि त्यो चाहिँ अलिकति च्यालेन्जिङै हुन्थ्यो होला।
त्यो भनेपछि त पहिले नै त्यहाँ चाहिँ ठुला ठुला सडकहरू थिए अलरेडी, त्यो भएर त ल यति चाहिँ लाइट रेललाई छोडिदिउँ, यतिलाई चाहिँ अब हामी मात्रै चाहिँ पब्लिक भेहिकल अथवा प्राइभेट भेहिकलहरू चलाइदिउँ भनेर पनि त बन्न सक्यो नि त होइन?
हजुर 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 हजुर।
कि डेडिकेटेड त हो नि होइन लाइट रेल त?
नाइन होइन होइन, म अलिकति हिस्ट्री भनिदिन्छु। सिडनी भनेको अनप्लान सिटी नै हो, तर 1930s 40sको सिडनी हेर्दाखेरि चाहिँ त्यहाँ पहिला ट्राम नै भन्थ्यो। ट्राम भनेको लाइट रेल है, पहिला ट्राम लाइनै थियो।
है।
अनि ट्राम लाइन पछि फेरि यो रोड ट्राफिक भयो, अनि फेरि रोड ट्राफिकबाट चाहिँ यो मिक्स्ड ट्राफिक भनौँ लाइट रेललाई पनि इन्ट्रोड्युस गराएको हो। अनि तर ट्राम फ्रेन्डली लेभलको रोड विड्थ चाहिँ पहिलादेखि नै थियो भनौँ न, अराउन्ड मेबी 1940s 50sदेखि नै थियो होला। मलाई चाहिँ अलिकति हिस्ट्रीमा पनि मलाई इन्ट्रेस्ट छ भन्नाले रोड नेटवर्कको हिस्ट्री लास्ट 100 इयर्समा कसरी भयो, कसरी डेभलप भयो भनौँ न, अर्बन प्लानिङ, ओभरअल ट्राफिक नेटवर्कहरू कसरी डिजाइन भयो भन्दाखेरि चाहिँ अराउन्ड 50s र 60sमा चाहिँ म्यासिभ ट्रान्सफर्मेसन भएको वेस्टर्न कन्ट्रिजतिर चाहिँ।
ए। अस्ति तपाईँले इन्टरनेसनल ट्रान्सपोर्टेसन कन्फरेन्समा, ट्रान्सपोर्ट कन्फरेन्समा तपाईँले एउटा कुरा भन्नुभएको थियो कि तपाईँको प्रेजेन्टेसनमा मैले हेरिरहेको थिएँ, अस्ट्रेलियामा चाहिँ स्पिड रिड्युस गर्नलाई चाहिँ ठुलो लगानी गरिरहेछ होइन, नेपालमा चाहिँ स्पिडलाई चाहिँ बढाउनलाई लगानी गरिरहेछ।
हजुर।
अथवा भनौँ न त्यहाँ चाहिँ त्यसको ट्याक्कै अपोजिट जस्तो हामीसँग चाहिँ अहिले स्पिड लो स्पिडमा कुदाउनु पर्ने इन्फ्रास्ट्रक्चरहरू अलरेडी एक्जिस्टिङ छ भनेका साना गल्लीदेखि लिएर बाटाहरू जस्ता छन्, अथवा हाम्रो अहिलेको स्पिड नै कम छ, त्यहाँ चाहिँ हाई स्पिडमा चाहिँ भेहिकलहरू चलिरहेछ र त्यसलाई चाहिँ रिड्युस गर्नलाई उनीहरूले चाहिँ एकदम लगानी गरिरहेछ भन्ने मैले बुझेँ जस्तो लाग्छ। म सही छु?
हजुर हो, मैले आफैले नै मेरो आफ्नो रिसेन्ट वर्क इक्जाम्पल दिएँ। म लास्ट इयर एउटा लोकल गभर्मेन्टको लागि भनौँ एउटा प्रोजेक्ट गरिरहेको थिएँ। त्यसमा नियरली $100 मिलियन जति चाहिँ न्यु साउथ वेल्सको गभर्मेन्टले लोकल गभर्मेन्ट भन्नाले यहाँको महानगरपालिकालाई दिन्छ। त्यसको अब्जेक्टिभ भनेको 50 किलोमिटर पर आवरबाट 30 किलोमिटर पर आवरमा स्पिड लिमिट झार्ने।
झार्नु।
त्यसको रिजन चाहिँ के हो भने रिसर्च अनुसार टु मेक रोड सेफर चाहिँ 50 किलोमिटर पर आवरमा पेडेस्ट्रियन र भेहिकलको कोलाइड भयो भने चाहिँ चान्सेस अफ सर्भाइभल 10%। अब 30 किलोमिटर पर आवरमा भयो भने चाहिँ chances of survival quite high छ, अब मोर देन 80%।
हो।
अब हेर्दाखेरि 50बाट 30मा गएर के हुन्छ भन्ने भयो। तर यो चाहिँ मैले फेरि लोकल स्ट्रिटहरूको कुरा गरिरहेको छु, यो मैले हाइवेको कुरा आएर होइन, एक्सप्रेस वे त्यो।
एक्सप्रेस वेको त कुरै भएन, त्यो त फरक कुरा भइहाल्यो।
अनि अब $100 million a year, अब स्पिड कसरी रिड्युस गर्ने? स्पिड हम्प हालेर होइन, सेकेन्ड्सहरू हालेर, जस्तै स्पिड ट्राफिक कामिङ डिभाइसेस भन्छ, ट्राफिक कामिङ डिभाइसेस भने त्यो डिभाइसेसहरू हालेर, जसरी स्पिड हम्पले फोर्सफुल्ली नै 50 किलोमिटर पर आवरको लागि 30 त बनाउँछ नि, कि साइन मात्रै राखेर मान्छेले रिड्युस गर्दैन।
रिड्युस गर्नै पर्यो त्यहाँ।
अनि फिजिकल डिभाइसेसहरू हाल्नको लागि त्यो बजेट छुट्याएको छ। अनि लोकल गभर्मेन्टले चाहिँ अप्लाई गर्नुपर्छ। मैले लास्ट इयर प्रोजेक्टमा चाहिँ मैले त्यो एप्लिकेसन भर्नको लागि चाहिँ एज अ कन्सल्टिङ परामर्श यहाँको लोकल गभर्मेन्ट, त्यहाँको लोकल गभर्मेन्टलाई दिएको थिएँ। अनि अब यहाँ काठमाडौँको केसमा हेर्ने हो भने कम्पेरिजन, यहाँको टोल टोलको चोकहरू, स्ट्रिटहरू जुन चाहिँ लगभग भनौँ न 10देखि 15 फुट भनौँ न अराउन्ड, हजुर 13 फुट छ होइन, एभरेजमा कति छ?
स्ट्यान्डर्ड 13 फिट छ एभरेजमा, 13 फिट जस्तो छ,
13 फुट। 13 फिट भनेपछि अराउन्ड 4 मिटर होइन, 4 मिटर भनौँ न।
4 मिटर।
अब मैले यसो हेर्दाखेरि 20देखि 30 किलोमिटर पर आवर त अटोमेटिकली नै छ एभरेज स्पिड त्यो स्ट्रिटहरूमा। किन छ भन्दाखेरि एउटा चाहिँ बाई डिजाइन होइन कि बाई एक्सिडेन्ट, किनकि रोडको विड्थ नै 4 मिटर छ भनेपछि भेहिकल त बिस्तारै ड्राइभ गर्नु पऱ्यो।
अनि फेरि जङ्सनहरू एकदम धेरै छ होइन, घरबाटै मान्छे निस्किरहेको छ बाटोमा फ्याट।
हो, जङ्सनहरू छ, अनि फेरि घरबाट निस्किरहेछ अनि उताबाट ठ्याक्क मोटर बाइक निस्किन्छ, उताबाट गाडी आउँछ भनेपछि बाई डिजाइन नै ट्राफिक कामिङ डिभाइसेसहरू छ। उता चाहिँ 50बाट 30 ल्याउनको लागि ट्राफिक कामिङ डिभाइसेसमा 100 मिलियन हालिरहेका छन्। यहाँ चाहिँ बाई एक्सिडेन्ट होइन, बाई एक्सिडेन्टै भइसक्यो त्यो डिजाइन, पैसा बचिसक्यो कि र सेफ पनि भयो भनेपछि 30 किलोमिटर पर आवर या 20 किलोमिटर पर आवरमा यदि गाडीले पेडिस्ट्रियनलाई हाने भने पनि चान्स अफ सर्भाइभल त हाई भयो नि, मोर देन 80%।
त्यो बच्यो 100 मिलियन, पैसा बचिसक्यो।
त्यो त उनीहरूको रिसर्च अनुसार छ नि, त्यो रिसर्च त अस्ट्रेलियाको पनि यहाँ एप्लिकेबल त भेहिकल पेडिस्ट्रियन कोलिजन स्पिड त्यो त सबै फिजिकल साइन्स त हो, त्यो त साइन्स त हो।
एउटै कुरो त भयो नि। हो हो हो।
अनि भनेपछि त हामीले त्यो लोकल स्ट्रिटको स्पिड चाहिँ त्यही लेस देन 30 किलोमिटर पर आवरमै सीमित गऱ्यो भने त हाम्रो अटोमेटिकली नै सेफ भयो नि त। मैले रिङ रोडको कुरा गरेँ होइन, मैले ठुलो रोडहरूको होइन कि यो चाहिँ
अनि त्यो एक्सप्रेस वे अथवा तपाईँको चाहिँ नेसनल वेहरू यिनीहरूको त फरक हुनै पऱ्यो नि, नभए त लङ डिस्टेन्स ट्राभलको लागि त हामी सम्भवै हुँदैन त्यो कम स्पिडमा।
ऊको। हजुर हजुर, सम्भवै छैन।
तर लोकल रोडहरूको तपाईँले भने जस्तो चाहिँ एकदम ठिक छ।
हजुर
अहिले पनि हामीले विचार गऱ्यौँ भने यहाँ पनि धेरै नगरपालिकाहरूले त्यो हम्स हालिरहेछ क्या, उनीहरूले खर्च पनि गरिरहेछ, त्यही 4 मिटरको बाटो भए पनि हालिरहेछ।
हजुर हजुर, मा पनि
किनभने अब त्यो पनि होला इन्टरनेसनल्ली उहाँहरूले नै हेरेको केही होला होइन, अथवा बजेट नै त्यसरी एलोकेट गरेको होला।
हजुर
तर तपाईँले भनेको कुरा त्यो लोकल रोडको लागि हाम्रा रोडहरू चाहिँ ठिक छन् एक हिसाबमा, स्पिडको हिसाबमा मात्रै है, अरू सबै होइन।
ठिक छ, स्पिडको हिसाबमा ठिक छ। फेरि मैले अरू सबै होइन, जस्तै भनौँ न अरू त्यहाँको स्टर्म वाटरको कुराहरू होला, अरू एस्पेक्ट होइन, स्पिड गति होइन, गतिको हिसाबमा है।
स्पिड गति हो, त्यो एउटा कुरा त कम्तीमा ठिक छ हाम्रोमा भनेपछि त अरू करेक्सनमा हामी जान सकियो, त्यो कुरा त ठिक हुनु
हजुर हजुर, नसोचेर पनि ठिक हुन पुग्यो होइन।
त्यो मलाई अस्ति रमाइलो लागेको थियो क्या, म सुनिरहेको थिएँ त्यो। फेरि त्यो कन्फरेन्समा पनि 3 दिनको कन्फरेन्समा बस्दाखेरि कसको सुन्ने कसको नसुन्ने भन्ने नै हुन्छ नि त।
हजुर
अनि फेरि सुन्दा सुन्दै अल्छी पनि लाग्छ क्या त्यो, किनभने सबै कुरा बुझिँदैन नि त, कसले के भनिरहेछ, कसैले त लाँदा लाँदै एकदम लामो फर्मुलामा लगिदिन्छ होइन।
हजुर हजुर हजुर
अनि एकजना त्यहाँ अर्कै कुन कन्ट्रीको एकजनाको हेरिरहेको थिएँ, सुरुमा नेपालको अलिकति फोटोसोटो देखाउनु भयो प्रेजेन्टेसनमा होइन,
हजुर
अनि अलिकति सिम्पल सिम्पल थियो होइन, अलिक बुझिँदै थियो क्या, बुझिँदै थियो अलि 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 पर पुगेपछि त सक्यो नि, अब कहाँ दिमागले भेट्दै भेट्दैन नि त्यो, कत्रो फर्मुला आउनु थाल्यो क्या।
हजुर हजुर।
अब सिमुलेसन सिमुलेसन भन्नु थाल्नुभयो, के के भन्नु थाल्नुभयो है, त्यसपछि भ्याएन नि तपाईँको त्यहाँ। मलाई एकदम तपाईँको त्यहाँ एकदम ठिक लागेको कुरा चाहिँ हो नि त, नेपालमा अलरेडी हामी त्यो खालको चाहेर नचाहेर त छ त हामीसँग, स्पिड त आफै कन्ट्रोल भइरहेछ त होइन।
हजुरलाई म एउटा प्रश्न सोधेँ, अब यो कुरालाई चाहिँ हामीले पोलिसी लेभलमा जस्तै स्पिड भनेको त गति भयो, त्यसको चाहिँ यहाँ के सङ्घ, स्टेट भनौँ न प्रोभिन्स या त लोकल गभर्मेन्ट, कुन चाहिँ सरकारले चाहिँ त्यो एरियामा हेर्छ? किनकि एटलिस्ट त्यो एरियामा एडभाइस करेक्टली पोलिसी भयो भने भोलि गएर त्यो लोकल स्टेटमा चाहिँ 50को सट्टा 30 नै हुँदाखेरि त सेफ त भयो नि, किनकि रिसर्च त छ। त्यो चाहिँ कुन चाहिँ
त्यो चाहिँ लोकल बडीले नै हेर्छ, किनभने यहाँको चाहिँ तपाईँको नेसनल हाइवेहरू यिनीहरू चाहिँ सबै सडक विभागले हेर्ने भनेको सङ्घ अन्तर्गत हुने भयो।
लोकल बडीले नै? ए हजुर हजुर
अनि त्यो लोकल भित्री बाटाहरू चाहिँ तपाईँको त्यहीँको स्थानीय तहले हेर्छ।
हजुर
कुनै कुनै चाहिँ अलिकति अलि लामो नेटवर्क त्योभन्दा पनि हुन्छ नि त, कुनै नेटवर्क चाहिँ कुनै चाहिँ लामै नेटवर्क हुन्छ, त्यो बिचको जस्तो नेटवर्क भनौँ न, जस्ट त्यो चाहिँ प्रादेशिक सरकार भन्छ नि, प्रदेश स्तर स्टेट वा त्यो अनुसार हेर्छ।
हजुर हजुर हजुर, प्रदेश प्रोभिन्स, हजुर हजुर, स्टेटको।
यो हुन त त्यो पनि लिमिटेसन चाहिँ फिक्स चाहिँ गरेको छ। जस्तै तपाईँको नेसनल हाइवेमा हामी यहाँ हामी अर्बन सिटीभित्र चाहिँ छौँ भने 50 होइन, अब नेसनल हाइवे चाहिँ इस्ट वेस्ट हाइवे छ भने तपाईँको चाहिँ 80, यो खालको चाहिँ लिमिट चाहिँ फिक्स गरेको छ।
हजुर हजुर
अनि त्यस्तै भित्रीहरू स्ट्रिटहरूको पनि तपाईँको चाहिँ लेखेको हुन्छ 30, 20, 10 यस्तै, जस्तै स्कुल एरिया 10 यो हुन्छ हुन चाहिँ।
हजुर
तर यहाँ चाहिँ अर्को कुराले पनि तपाईँको चाहिँ गर्छ क्या, तपाईँ विदेशमा हेर्दाखेरि चाहिँ विदेशमा चाहिँ बाटाहरू स्ट्रेट हुन्छन् बढी, भनेको सुइँ गएपछि तपाईँको स्ट्रेट छ नि त।
हजुर हजुर
अनि जङ्सनहरू पनि तपाईँको चाहिँ त्यो यो प्लस के भन्छ यसलाई इन्टरसेक्सन, यस्तो खालको इन्टरसेक्सन क्या चारतिर होइन, यो खालको इन्टरसेक्सन बढी हुन्छ, अथवा टी सेक्सनहरू हुन्छ होइन।
हजुर हजुर हजुर
नेपालमा चाहिँ अब बाटोहरू पहिलेका गोरेटो बाटो बनाएको हुनाले गर्दा सर्प जस्तो हुन्छ क्या,
हजुर हजुर, सेकेन्ड्सहरू जस्तै जस्तै ट्राफिक कामिङ डिभाइस भयो, आफै ट्राफिक काम भइरहेछ।
आफै रोकिरहेको छ क्या, अब अर्कोतिर देख्दै देख्दैन। यो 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 टर्निङमा त यहाँ ठुलो घर छ त, अनि यहाँबाट के आउँदैछ यो देखेको छैन,
हजुर हजुर
यसले बिस्तारो नकुदाएको त्यो त कन्फर्म ठोकिन्छ नि, आज नठोके भोलि ठोकिन्छ होइन, अहिले बिस्तारो कुदाउनु पऱ्यो क्या।
हजुर हजुर,
यो चाहिँ चाहेर पनि नचाहेर पनि यस्तो छ कि यो चाहिँ हुनुको कारण चाहिँ तपाईँको त्यो प्लान्ड नभएर भनेको त्यो चाहिँ सडकहरू चाहिँ तपाईँको अन्य प्रयोजनको लागि, जस्तै ट्रेलको लागि प्रयोजनको लागि खुले हो पहिले, किनभने पहिले मान्छे त जहाँ सजिलो भयो त्यहीँ हिँड्यो नि, अथवा जताबाट छोटो भयो, जहाँ उकालो कम भयो, शरीरलाई जहाँ कम मेहनत पर्यो त्यतैबाट हिँड्थ्यो नि त ऊ त।
नभएर हजुर प्रयोजन हजुर हजुर
त्यो गोरेटो बाटो भयो, अब कुनलाई बाटो बनाउने भन्दा त्यो गोरेटोलाई ठुलो बनाउने भन्दा भन्दै त्यस्तो भयो कि बाटो चाहिँ।
हजुर हो,
हामीले रमाइलो कुरा गऱ्यौँ। यो हामीले अस्ट्रेलियाकै बारेमा अलिकति कुरा गर्दाखेरि त्यहाँ प्रत्येक घरहरू अथवा प्रत्येक कम्प्लेक्सहरूको चाहिँ प्रोपर तपाईँको चाहिँ पार्किङ स्टडी गरिन्छ।
हजुर। जस्तै मेरो आफ्नै मेरो कामकै रोलको भनौँ न, जस्तै मेरो पार्किङ इन्जिनियर भने के हो भन्नाले डिमान्ड एनालिसिस पनि हो।
उम्, उम्,
जस्तै भोलि ठुलो होटेल या त हाई डेन्सिटी भनौँ न मल्टी युनिट बिल्डिङहरूमा पनि मैले काम गरेँ, युनिभर्सिटीको प्रोजेक्टहरूमा काम गरेँ।
उम्,
कति पार्किङ चाहिँ चाहिन्छ त्यो चाहिँ त्यहाँको डेभलपमेन्ट कन्ट्रोल प्लानमा पनि लेखा हुन्छ।
उम्,
यदि लेखा छैन भने चाहिँ हामीले सर्वे गरेर अरू अरू सिमिलर डेभलपमेन्टबाट कति पार्किङ चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ डिटर्माइन गर्नु पऱ्यो, स्टेप वान।
उम्, उम्, उम्,
अनि त्यो डिटर्माइन भएपछि स्टेप टू, त्यो अनुसारको चाहिँ हामीले पार्किङको स्ट्यान्डर्ड छ त्यहाँको AS 2890, त्यो अनुसार चाहिँ त्यसको डिजाइन भयो। तर प्रिन्सिपल चाहिँ त्यसको डिमान्ड एनालिसिस गर्नु पऱ्यो।
उम्,
अनि त्यो प्रोसेस चाहिँ किन गरिन्छ भने एउटा होटेल बन्यो, त्यो होटेलकोले सफिसियन्ट पार्किङ दिएको छैन भने त्यसको इम्प्याक्ट त बाहिरको पब्लिकलाई हुन्छ नि।
हो,
जस्तै काठमाडौँमा कतिवटा होटेलहरू सपिङ सेन्टर बनाएको छ, तर सफिसियन्ट पार्किङ यदि नभएको खण्डमा
उम्, उम्,
त्यो होटेल या त सपिङ सेन्टरको साइडमा मेरो घर छ या त हजुरको घर छ भने अब त्यहाँको रेसिडेन्टहरूले त इम्प्याक्टेड हुने भयो नि त, होइन?
उम्, हो,
किनकि गाडी साइडमा राख्ने भयो, यो भयो, त्यो भयो, अनि त्यो त रेसिडेन्टलाई त म्यासिभ इम्प्याक्ट भयो।
उम्,
त्यो चाहिँ प्लानिङ भयो, त्यो होल प्रोसेस चाहिँ प्लानिङ भयो नि त।
उम्।
प्रपर प्लानिङ भएको भएर वरिपरिको रेसिडेन्ट नेबरलाई इम्प्याक्ट पार्ने भएन नि त त्यो डेभलपमेन्टले।
त्यो चाहिँ त्यहाँ एउटा थम रुल त पक्कै पनि होला, भनेको यति एरियामा घर बन्दैछ भने यतिवटा पार्किङ अलर्ट गर्नुपर्छ, यति स्क्वायर फिटको छ भने यति अलर्ट गर्नुपर्छ भन्ने थम रुल त होला।
हजुर हजुर, हो हो, हजुर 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 छ,
अझै तपाईँको स्पेसल केस छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको पार्किङ स्पेसलिस्टहरूलाई चाहिँ
हजुर
उनीहरूले हायर गरेर त्यो काम लाउने भयो, होइन त?
हजुर हजुर हजुर
मैले बुझेअनुसार चाहिँ यो कुरा चाहिँ नेपालमा पनि स्टार्ट चाहिँ भएको छ। अब यहाँ हामीले चाहिँ पार्किङ इन्जिनियर भनिरहेको छैनौँ, हामीले चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरहरूले नै त्यो गर्नुहुन्छ।
हजुर हजुर
त्यो गर्न चाहिँ गर्नै पर्ने आवश्यकता हुन्छ, किनभने यहाँ पनि मल्टी स्टोरी बिल्डिङहरूमा अथवा कम्प्लेक्सहरूमा चाहिँ भोलिको दिनमा चाहिँ कस्तो खालको बिजनेसहरू चाहिँ त्यहाँ बस्छ अनि त्यसलाई चाहिँ कति चाहिँ रिक्वायर हुन्छ, त्यो अनुसारमा नक्सा पास गर्ने क्रममै यो कुरालाई चाहिँ इन्ट्याक्ट गर्ने कोसिस चाहिँ गरिरहेछ अर्बन सिटीहरूमा।
हजुर पार्किङ, हजुर, डिमान्ड, हजुर। मैले पहिला त्यहाँको यहाँको सडक विभाग भने जस्तै त्यहाँको department of transport, transport New South वेस्टमा पनि काम गरेँ लगभग 5 वर्ष जति।
उम्,
अनि त्यहाँ चाहिँ मेरो role, one of the specific role चाहिँ फ्रेट भनेको यो ढुवानीको जस्तै ट्रक र भ्यानहरू चाहिँ कति डिमान्ड हुन्छ कमर्सियल स्पेसमा र त्यसको एक्ज्याक्टली मापदण्ड लेख्ने प्रोसेसमा पनि मैले काम गरेको थिएँ।
उम्, उम्,
अनि त्यसमा चाहिँ हामीले सिटीको सबै बिल्डिङहरू सर्वे गरेको थियौँ, सबै भन्नाले धेरै जस्तो त्यो डाटा लिनको लागि।
उम्,
अनि त्यो लेभलको डाटाले चाहिँ अब अहिले कुनै नयाँ बिल्डिङ बनिरहेको छ भने कमर्सियल बिल्डिङ कस्तो टाइपको या कति फ्रेट भेहिकल भनेको चाहिँ ट्रक या त भ्यानहरू चाहिँ त्यो बिल्डिङमा आउँदाखेरि पार्क गर्न मिल्छ, लोडिङ डकहरूको डिजाइनहरू गर्न मिल्छ भन्ने प्रोजेक्टमा मैले काम गरेको थिएँ।
उम्, उम्,
अनि त्यो चाहिँ किन अझ इम्पोर्टेन्ट भयो भने कोभिड पछि झन् अनलाइन डेलिभरिजहरूले गर्दा चाहिँ ढुवानीहरू त झन् लास्ट माइल डेलिभरी भनौँ न, सिटीभित्रको डेलिभरी चाहिँ म्यासिभ हुन पुग्यो नि।
उम्, हो,
अनि त्यो कारणले गर्दा चाहिँ अझ।
अझ काम लाग्यो त्यो बेलाको स्टडी चाहिँ अहिले कोरोनाले गर्दा पनि त्यसलाई चाहिँ हेल्प गर्यो भनौँ न।
हजुर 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 हजुर
तपाईँको different different role different different अर्गनाइजेसनमा। तर म अझै स्टार्टमा जान खोजेँ, तपाईँले ब्याचलर सकेपछि इन्टर्नसिप ब्याचलर सँगसँगै कि कसो
हजुर, मैले ब्याचलर्स सँगसँगै सिटी अफ सिडनी काउन्सिल भनेको त्यहाँको महानगरपालिकामा, हजुर हजुर,
त्यसमा इन्टर्नसिप गर्नुभयो? त्यो भएपछि तपाईँलाई ट्रान्जिसन गर्नलाई अथवा जबमा प्लेसमेन्ट हुन त्यति गाह्रो भएन?
गाह्रो भयो। मैले 4 वर्ष त्यहाँ गर्दैपछि इमिडिएटली नै जब पाएँ, किनकि मैले
भनेको ब्याचलर सकिएपछि 4 वर्ष हो कि स्टार्टिङमै त होइन होला नि त?
होइन मैले 2006बाट मेरो इन्टर्नसिप सुरु भयो भन्नाले त्यहीँ नै काम गर्न सुरु गरेँ। मेरो ब्याचलर्स 2009-10मा सक्यो भनेपछि मैले ब्याचलर्स गर्दा गर्दा नै सुरु गरिसकेको थिएँ इन्टर्नसिप। मैले सेकेन्ड इयर सकाएपछि नै सुरु गरिसकेको थिएँ पार्ट टाइम।
तपाईँ गए जाने बित्तिकै ब्याचलर गरे होइन र?
म जाने बित्तिकै मैले त्यहाँको फाउन्डेसन इयर गरेँ एक वर्ष 2004।
ए अँ उम्,
त्यो चाहिँ इयर 12 इक्विभ्यालेन्टको कोर्स थियो, त्यो गरेँ।
उम्,
त्यसपछि इन्जिनियरिङ मेरो सुरु भयो।
उम्, उम्,
इन्जिनियरिङको मेरो 4 वर्षको फुल टाइम हो, तर मलाई 6 वर्ष लाग्यो किनकि मैले पार्ट टाइम इन्जिनियरिङको काम सुरु गरिसकेको थिएँ अनि एक्सपिरियन्स पनि पाइरहेको थिएँ, त्यो भएर सजिलो भयो।
ए अँ अँ, उम्। ए, तपाईँले यहाँ ए लेभल गर्ने भन्नु गर्नु भएन?
हजुर हजुर।
ए लेभल गरेपछि फेरि ब्याचलरको प्लस टूको फेरि ऊ चाहिने रहेछ।
होइन, मैले त्यो फाउन्डेसन इयर चाहिँ मैले ए लेभलको एउटा कुन चाहिँ केमिस्ट्री कि कुन चाहिँ एउटा सब्जेक्ट मैले गरेको थिएँ नि, त्यही भएर मैले फेरि फाउन्डेसन इयर गर्नु पऱ्यो।
गर्नु पऱ्यो।
हजुर
अनेक छ है, के के हो के के।
हजुर, त्यो अलिकति
त्यसो भने त्यो इन्टर्नसिपको कारणले गर्दा पनि अथवा त्यो अगाडिदेखि तपाईँ इङ्गेज भएको कारणले गर्दा पनि तपाईँलाई स्विच गर्नु त गाह्रो भएन।
हजुर
भनेको एकाडेमिकबाट अब चाहिँ तपाईँ प्रोफेसनल बन्ने टाइम।
हजुर
यो बिचमा पनि तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ तपाईँको सर्टिफिकेसनहरू लिनुपर्ने अथवा त्यो वर्क चेन्ज गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ नेपालमा भन्दा पनि त्यहाँ चाहिँ अलिक सर्टेन सर्ट टर्म कोर्सहरू गर्नुपर्ने त्यस्तो छ भन्छ नि, होइन?
हजुर। अनि त्यस्तो डिपेन्डिङ अन the role छ, तर मैले चाहिँ लगभग 10वटा डिफ्रेन्ट इन्स्टिट्युसनहरूमा काम गरेँ लास्ट 20 इयर्समा भनौँ न। त्यो किन गरेँ भनेर अहिले मैले यसो सोच्दाखेरि कुनै पनि रोलमा 1-1.5 वर्षपछि रुटिन हुन जाँदो रहेछ कि अलिकति हुन्छ नि, हो वाक्क लाग्ने।
फेडअप हुने क्या, वाक्कै लाग्ने होइन,
अनि लाइफ भनेको त अलवेज सिकिङ न्यू एक्सपिरियन्सेस। जस्तै मैले चाहेको भए त्यो सिटी अफ सिडनी काउन्सिलमै भनौँ न 60 वर्षको उमेरसम्म काम गरेर राम्रो रिल्याक्स लाइफ बिताउन सक्थेँ।
रिटायर हुन सक्नुहुन्छ।
किन मैले यो गरेँ भने चाहिँ I think हामी एज अ ह्युमन नेचर चाहिँ एक्सप्लोरर नै हो नि हामी त, होइन? नयाँ कुरा एक्सप्लोर गरौँ, किनकि एउटा कुनै कुरा रुटिन भएपछि माइन्ड एक्साइटेड हुँदैन नि त।
हो नि।
अनि त्यो प्रोसेसले चाहिँ मैले धेरै ठाउँमा काम गर्ने मौका पाएँ र काम भनेको फेरि मान्छेसँगको भेटघाट पनि हो नि त, टेक्निकल काम मात्रै हुँदैन। अनि हरेक व्यक्तिले केही न केही कुरा सिकाउँदो रहेछ। अनि लगभग 12-13वटा त मेरो म्यानेजरहरू नै भयो होला।
हो हो। तपाईँ
सबैलाई रिझाउन पुगेँ भनौँ न, नरिझाएको भए त हुँदैन थियो नि त, जागिरै पाइँदैन नि।
त्यहाँ फेरि त्यहाँ त रिफरेन्स पनि त चल्छ, अघिल्लो कहाँ के गरेको भन्ने नि सोध्ने रहेछ होइन त्यहाँ।
हजुर हजुर हजुर
त्यो चाहिँ कसरी जानेको भने नि, एकजना साथी चाहिँ जानुभयो अस्ट्रेलिया, अनि उहाँको त्यो एउटा आउटसोर्सिङ कम्पनी मार्फत चाहिँ उहाँले अप्लाई गर्नुभएछ, अनि नेपालमा हुँदाखेरि चाहिँ यहाँ काम गरेको भनेर भन्नुभएको रहेछ कि।
हजुर ए हजुर।
अस्ट्रेलियाबाट यहाँ समेत फोन आउँदो रहेछ कि,
होइन, फोन गर्छ र इमेल भए पनि गर्छ।
इमेल र फोन दुइटै गरे भने। अनि मैले चाहिँ उहाँको चाहिँ त्यो म इमिडिएट बोसको रूपमा चाहिँ मैले उहाँलाई चाहिँ त्यो गरिदिनु परेको थियो कि।
हजुर हजुर।
त्यो हुँदो रहेछ भनेपछि त अस्ट्रेलिया त नेपालमा मात्रै हामी रिफरेन्स अथवा रिफरल यहाँ चाहिँ चल्छ भनेर हामी कुरा गर्छौँ नि, झन् डेभलप कन्ट्रीहरूमा त झन् बढी रहेछ नि।
होइन, झन् धेरै मैले युनिभर्सिटी अफ न्यू साउथ वेल्समा त्यहाँ पढ्दाखेरि हरेक वर्ष त्यहाँ त्यो इन्डस्ट्रीको लेक्चररहरू भनौँ न, इन्डस्ट्रीमा काम गर्नेहरू आउँथे। हरेक ठाउँमा उनीहरूले के भन्थ्यो भने एउटै कुरा, networking, guys expand your network. मैले कहिले बुझिनँ कि त्यो नेटवर्क भन्ने शब्द।
के भनिरहेछ भनेर।
अब अहिले हेर्दाखेरि चाहिँ त्यसलाई थेट तरिकाले नेपालीमा कन्भर्ट गर्ने हो भने चाहिँ चिनजानै हो कि नेटवर्किङ भनेको।
त्यही हो, त्यही हो।
चिनजान भनेको धेरै इम्पोर्टेन्ट कुरा रहेछ। त्यो कुरा चाहिँ अब हाम्रो नेपालमा भनौँ न ग्रोइङ अपमा त्यो लेभलको स्कुलिङ त हुँदैन, तर सबै चिनजानै हो at the end of the day. जस्तै दुईवटा इन्जिनियर कम्पिटेन्ट टेक्निकली राम्रो छन् भने कसले जागिर पाउँछ त? चिनजानले त पाउँछ,
त्यो ढुक्क हुन्छ नि, विश्वास पनि त चाहियो नि, होइन?
होइन? विश्वास भयो, ट्रस्ट भयो नि। अनि मैले
अब तपाईँको रिफरलवालाको मलाई चाहिँ राम्रो कन्सेप्ट किन लाग्यो भने, रिफरलवाला कुनै मान्छे ल्यायो भने त्यसलाई पनि टेन्सन हुन्छ क्या, आउनेलाई पनि, भोलि मैले केही नराम्रो गरेँ भने मेरो त उहाँ उसलाई चिन्छ भन्ने होइन, उहाँसम्म मेरो कुरा पुग्छ भन्ने त जो मान्छेलाई पनि त एउटा आफ्नो इज्जत त छ नि।
हजुर हजुर
अर्को लिने मान्छे जसले एक्सेप्ट गरिरहेछ उसलाई पनि के छ भने यो रिफरलबाट आएको त्यो मान्छे ठिक छ, त्यो भएर पनि यो ठिक छ, त्यत्तिकै त्यो चाहिँ तपाईँको पोजिटिभ चाहिँ सम्बन्ध बन्ने भयो कि।
हजुर हो,
अब होइन भने तपाईँको रिफरलवाला होइन भने चाहिँ पनि नराम्रै हुन्छ भन्ने त छैन, तर मान्छेलाई शङ्का उत्पन्न हुने सम्भावना बढी भयो।
छैन हजुर। जस्तो मैले 90% नभनौँ, 100% जुन चाहिँ मैले जे जति 10वटा डिफ्रेन्ट जागिर मैले पाएँ, 10वटाभन्दा धेरै अस्ट्रेलियामा प्रोफेसनल फिल्डमा 10वटा डिफ्रेन्ट इन्स्टिट्युसनमा सबै रिफरलबाटै पाएको। रिफरल पनि कस्तो खाले रिफरल भने रेफरेन्स होइन कि रिफरल, जस्तै त्यहाँको म्यानेजरले मैले पहिला काम गरिसकेको या त चिनेको भएको भएर इन्टरभ्यूमा अटोमेटिकली नै पोजिटिभ इन्फ्लुएन्स भइहाल्छ।
ल म त यहाँ आइसकेँ, तपाईँ पनि आउनुहोस् भन्ने टाइप कहिले होइन, कहिले चाहिँ मेरो म चाहिँ यहाँ त्यहाँ चाहिँ खुल्या छ, मेरो साथी त्यहाँ छ टाइप होइन भनेपछि त्यो हुने रहेछ।
हो, हजुर, हो हो हो
त्यो चाहिँ रिफरललाई यदि राम्रोसँग युज गर्न सकियो भने अपर्च्युनिटीको रूपमा त्यो चाहिँ काम लाग्ने रहेछ जस्तो मलाई पनि लाग्छ।
हो, हजुर
मेरो पनि दुई चारवटा त्यस्तो केस छ।
हजुर,
अनि त्यो म पनि पहिले जब गर्थेँ, जब गर्दाखेरि चाहिँ त्यो फेरि अर्को हाम्रो नेपालमा एकदम विक पोइन्ट र हामीले जान्दै नजानेको, हामी मरिहत्ते गरेर आफै जागिर खोज्न हिँड्छौँ क्या होइन। आफै संसारमा म ठुलो मान्छे हुँ भनेर कहिले पनि हुँदैन क्या, अरूले ठुलो मान्छे भनिदिनुपर्छ क्या, अथवा अरूले यो मान्छे जान्ने हो भन्यो भने चाहिँ अर्को नेक्स्ट थर्डले मान्छ क्या।
हो। हजुरले यो जे भन्नुभयो नि अहिले त्यो ध्रुव सत्य हो। त्यो क्लिप बनाएर सबै इन्जिनियरिङ स्टुडेन्टलाई दियौँ भने उनीहरूले होइन, किनकि होइन कस्तो भने दसैँमा जानु, आफ्नो पारिवारिक सबै के अरे बिहे व्रतबन्धको इभेन्टमा गयो भने नेटवर्किङ त हुन्छ नि।
त्यो कुरा मान्दैन नि त मान्छे।
खालि होइन मेरो पढाइ छ इन्जिनियरिङ विद्यार्थीहरूको लाइफ, तर जसले दसैँ र दसैँ बिहे व्रतबन्धको सबै इभेन्ट अटेन्ड गरेको छ, most likely he will end up becoming the leader. या त जब पाउन पनि सजिलो हुन्छ कि, किनकि सोसल नेटवर्क त त्यही नै भइरहेछ नि होइन। जस्तै मेरो अस्ट्रेलियामा कति नातागोताहरू हुनुहुन्छ, उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न, तर मसँग कन्ट्याक्टमा यदि आयो भने मैले रिफर त अटोमेटिकली भइहाल्छ नि होइन।
उहाँहरूलाई गर्नु पर्यो, अरू त छैन।
अरू त मैले चिने हुँदैन, नचिनेको मान्छे होइन, तर नचिनेको मान्छेले पनि अप्रोच गर्दाखेरि मैले रिफर गरेको छु कि, तर राइट तरिकाले अप्रोच गर्नु पऱ्यो नि। ए मैले 10वटा जब अप्लाई गरेँ, तपाईँले त्यहाँ काम गर्नुभएको रहेछ, कोही चिन्नु भएको छ, अलिकति उसले पनि होमवर्क गर्नु पऱ्यो नि त रिफर गर्न आउँदाखेरि पनि। ए मैले चिनेको छ भनेपछि म गरिदिन्छु, किनभने यो मान्छेले यो लेभलको रिसर्च र इनिसिएटिभ गरेर म कहाँ आयो भनेपछि he is got the right attitude होइन। त्यति त प्रुभ भयो नि त अटोमेटिकली।
यो कुरा चाहिँ मैले कसरी जाने भने एकचोटि म एउटा कम्पनीमा काम गर्थेँ, मान्छेको नाम त नभनौँ, त्यहाँ चाहिँ म एज अ त्यो फेरि अर्कै डिफ्रेन्ट खालको रोल थियो क्या, sales engineer, project sales engineer भनेर, इन्जिनियर तर सेल्सको काम गर्ने।
हजुर हजुर,
अनि मैले इमिडिएट रिपोर्टिङ गर्ने चाहिँ त्यो कम्पनीको सिइओ हुनुहुन्थ्यो, मैले उहाँलाई रिपोर्टिङ गर्नुहुन्थ्यो। तर सिइओको चाहिँ जब चाहिँ तपाईँको टर्मिनेट हुन आँटेको थियो, कन्ट्र्याक्ट सकिन आँटेको थियो।
ए हजुर
अनि सिइओ चाहिँ अब तपाईँको जबको सर्चमा हुनुहुन्थ्यो।
हजुर,
अनि सर्चमा हुँदाखेरि उहाँलाई चाहिँ थाहा रहेछ आउटसोर्सिङ कम्पनी, त्यो बेलासम्म मलाई थाहै छैन के हो आउटसोर्सिङ कम्पनी।
ए हजुर,
अनि उहाँले एउटा त्यस्तै आउटसोर्सिङ कम्पनी जहाँ थ्रु रिक्रुट हुन्छ, अनि उहाँ जानुभयो, म बाहिर बसेँ, उहाँ त्यहाँ भेट्नुभयो। अनि त्यो जबको कुरा गरेको बाहिर सुनिन्छ क्या, म ढोका बाहिर छु सुनिन्छ अलिअलि।
ए
अनि के भइरहेछ भनेर मैले पनि सोधेँ, के रहेछ यो भनेर, यस्तो यस्तो रहेछ भने। अनि त्यो दिन त मैले अब धेरै यताउति गर्नु भएन, अर्को दिन फेरि गएँ त्यहाँ, के हो यो कुरो भनेपछि त यो खालको कुरो भनेपछि ल म पनि चाहिँ तपाईँको चाहिँ अब जब चेन्ज गर्ने,
हजुर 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 हजुर
त्यहाँबाट म जब चेन्ज गर्ने भएँ। जब चेन्ज गर्ने भनेर मैले सिभी दिएँ।
हजुर,
त्यो बेलामा म त्यो कम्पनीमा तपाईँको चाहिँ 35,000 जागिर खान्थेँ होइन। उहाँले मलाई त्यो मैले जब चेन्ज गर्ने भनेको लगभग 1-1.5 महिनामा मेरो जब चेन्ज गराइदिनु भयो। म 55,000 जागिर खाने भएँ। मेरो पोजिसन लगभग डबल भयो होइन, भने पोजिसन पनि मेरो चाहिँ अलिकति हायर पोजिसन भयो।
डबल, लगभग डबल जस्तै भयो। हजुर
म त्यहाँ पनि फिट भएँ, म त्यसको क्यापेबल रहेछु।
हजुर, भनेपछि त्यो चाहिँ नेटवर्किङकै कारणले गर्दा र हजुरको क्युरियोसिटी पनि हो नि।
नेटवर्किङ त भयो नि त, हो
क्युरियस नभए भए त हुँदैन थियो नि त होइन।
त्यो त हुनै पऱ्यो नि।
हो, क्युरियस पनि हो।
भनेपछि यो कुरा चाहिँ कस्तो हुने रहेछ भने अब के भयो त, त्यो आउटसोर्सिङ कम्पनीको पनि एउटा बिजनेस हो, उहाँले पनि त मलाई पठाए बापत उहाँले पनि त पैसा कमाउनुहुन्छ, उहाँलाई पनि त राम्रो मान्छे त पठाउनु छ जसरी पनि, उहाँसँग पनि त सिबीहरू त सर्टेन छ, पठाइदिउँ।
हजुर हजुर।
अनि उहाँले पठाएको मान्छेलाई त उहाँले नराम्रो त भन्नुहुन्न, यो चाहिँ फिट छ है तपाईँकोमा। त्यो खालको ठाउँमा हामी इन्जिनियरहरू नेपालमा चाहिँ धेरै ठाउँ पुगेका छैनौँ क्या। हामीहरू चाहिँ जस्ट आफै त्यो अप्लाई गर्ने कोसिस गर्ने, त्यो पनि प्रोपरली नगर्ने भन्ने त्यो चाहिँ ल्याकिङ।
हाम्रो यहाँको एउटा क्वेसन सोधौँ है, हाम्रो यहाँको इन्जिनियरहरूले अलिकति जसरी त्यो स्किल चाहिँ उनीहरूले कसरी सिक्न सक्छन् जस्तो लाग्छ त? त्यो नेटवर्किङ गर्न सक्ने स्किल, त्यो त एउटा स्किल त हो नि नेटवर्किङ भनेको, कहाँ के अपर्च्युनिटी छ मान्छेसँग गएर बोल्ने होइन, त्यो चाहिँ कहाँ चाहिँ ग्याप छ जस्तो लाग्छ? किनकि किन मैले क्वेसन यो सोधाएँ भने अस्ट्रेलियामा कति साथीहरू आउनुहुन्छ होइन, technically they are very sound होइन, तर जब पाउन धेरै स्ट्रगल भइरहेको हुन्छ कि। अनि त्यो ग्याप चाहिँ जस्तै एक दिनको कोर्स या एक महिनाको कोर्स गरेर पनि हुने होइन, त्यो चाहिँ कसरी कहाँ चाहिँ हाम्रो एजुकेसन सिस्टममा कहाँ चाहिँ के ग्यापले गर्दा चाहिँ त्यो भएको हो कि जस्तो लाग्छ स्पेसली?
त्यो चाहिँ अब मलाई लाग्ने चाहिँ हामी नेटवर्किङको हिसाबले चाहिँ अहिले त सोसियल मिडिया प्लेटफर्म त्यो लिङ्कडिन नै भनौँ न, लिङ्कडिन एकदम स्ट्रङ हो।
हजुर
अर्को कुरा त अब यस्तो इभेन्टहरूमा जो चाहिँ प्रोफेसनल चाहिँ मान्छेहरू जहाँ जम्मा हुने ठाउँमा पनि जानु पऱ्यो, देखिनु पऱ्यो क्या।
हजुर हजुर
पाँचचोटि देखेपछि त्यो मान्छे त्यतिकै माया लाग्न थाल्छ, हो कि होइन भन्नु त?
तिनचोटि होइन, पाँच छचोटि।
होइन, देखिने नि पाँचचोटि यही देखेको छ, यही हो, यही हो, यही हो, अब यही त्योभन्दा त अर्को छँदै छैन भने जस्तो हुँदैन भने हुन्छ क्या।
हजुर हो हो
अब त्यो के गर्ने त, मान्छे हो, हुन्छ त्यो गर्ने होइन। अनि अर्को कुरा चाहिँ अब त्यो धेरै स्किल डेभलप गरेर मेरो स्किल यो हो है भनेर भन्यो भने चाहिँ नेपालमा पनि हुन्छ। अर्को अस्ट्रेलियामा एउटा समस्या मैले अस्ति भर्खर अर्को साथी पनि भेट्नु हुनुभएको थियो, उहाँले भने चाहिँ यो नेटवर्किङले गर्दा नेपालबाट जाने अस्ट्रेलियामा जानेहरूले बढीले काम गर्ने होटल लाइनमा, क्लिनिङमा, यहाँबाट जाने ठोकिन्छ उहाँहरूसँग, अनि उहाँहरूले नै रिसिभ गर्ने हो धेरै, अनि नेटवर्क बन्छ त्यही।
हुन्छ। हजुर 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 हजुर
अनि उहाँहरू फेरि काम गर्न जाने फेरि होटल लाइनमा क्लिनिङमा, अनि त्यो फेरि भोलिपल्ट चिया खाना भेट हुन्छ तिनै चारजना, अनि तिनजना चारजनामा गफ के हुन्छ अरे भने एकजनाले भन्छ आज मैले त्यहाँ चाहिँ सफा गरेको अलिकति दाग छोडेछ, त्यो इमिडिएट बोसले गाली गर्यो, मैले पनि थर्काइदिएँ त्यसलाई।
हजुर हजुर हजुर
अब त्यही त हो, जे काम छ त्यही गफ गर्नु पऱ्यो नि त।
हजुर
अनि अर्कोले भन्छ त्यहाँ होटलमा चाहिँ अर्को एउटा कुकको भ्याकेन्सी खुलेको छ, कोही छ तेरो भने भन म मिलाइदिन सक्छु टाइप होइन। भनेपछि उसको नेटवर्क मान्नुहोस्, यहाँबाट इन्जिनियर पढेर गएको छ, उहाँ मास्टर्स गर्न खोजिरहेछ, पढिरहेछ, त नेटवर्क त्यस्तो पायो।
हजुर हजुर
अनि गर्दा गर्दै अलिक दिनमा त के हुन्छ अरे भने फेरि पैसा त कमाउने फेरि उति नै हो।
हजुर
अरू इन्जिनियरिङ काम गरौँ बढी तनाव छ, यसमा तनावै छैन, चिल, किन किन बेकारमा टेन्सन लिनु।
हजुर त्यो चाहिँ सर्ट टर्ममा, सर्ट टर्ममा।
हजुर, मान्छेले किन त लामो किन सोच्ने त नि।
हजुर हजुर
अनि भनेर मान्छे मस्तमा धेरै वर्षदेखि त्यही काम गरेर बस्ने पनि छन् भनेर एकजनाले भन्नुभयो।
हजुर
ए होइन होला हो त्यस्तो त भनेको, उहाँले हो भनेर नि मलाई ढुक्क बनाउनु भयो होइन।
हजुर
भनेपछि नेटवर्किङको चाहिँ हजुरको नेपालमा मात्रै होइन, यो त संसारभरि नेटवर्किङ त चाहियो चाहियो, त्यो पनि तपाईँलाई पोजिटिभ पाथमा डोर्याउने नेटवर्क चाहियो नि त।
हजुर हजुर हो। आफू जे बन्न खोज्ने, जस्तै तपाईँ पनि इन्जिनियर, म पनि इन्जिनियर, हामीले इन्जिनियरिङ पढ्छु भनेर हाम्रो वरिपरि, जस्तै म पढ्दाखेरि 100 जना इन्जिनियरिङ स्टुडेन्ट थिए त्यो ब्याचमा, सबैजनाको उद्देश्य भनेको इन्जिनियर बन्ने थियो नि त, त्यही भएर त हामी इन्जिनियर भयौँ नि त, सिम्पल छ नि त।
हो हो
भन्नाले कुनै कालखण्डमा 4 वर्ष 5 वर्ष इन्जिनियरिङ समाजै भयो नि त, 100 जना मान्छेलाई बिहान देखाएको छ, बेलुका देखाएको छ, बिहान देखाएको छ, किन इन्जिनियर बन्नको लागि भयो नि त।
हो
अब इन्जिनियर बन्यो, तर फेरि समाज चाहिँ हस्पिटालिटीको समाजमा गएपछि त फेरि ऊ हस्पिटालिटी नै त्यही नै हुन्छ संसार होइन, जेको समाजमा गयो त्यही नै हो।
त्यतै त्यही पो ठिक हो कि, त्यही ठिक हुन्छ।
त्यही भएर कुन चाहिँ समाजमा आफू एसोसिएट हुने भन्ने डिसिजन चाहिँ क्वाइट पावरफुल कुरा हो। त्यो मैले ढिलो बुझेँ, जब त्यो बुझेँ त्यसपछि मलाई वा त्यो चाहिँ you're average of 5 people you surround yourself with भन्छ नि, त्यो चाहिँ एब्सोल्युटली राइट हो कि।
हो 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 एकदमै। अनि पोजिटिभ एटिच्युड हुने मान्छेहरू नै भेट्न फेरि एकदम गाह्रो छ क्या समाजमा।
हजुर
सबै भेट्यो अनि तपाईँको कुरा गर्छ फेरि नेगेटिभै कुरा गर्छ क्या।
हजुर
जस्तै यो भइरहेछ नि थाहा छ त अब के गर्ने यार, भइरहेको छैन त भइरहेको त कम्तीमा तँ त राम्रो बन भन्ने त कोही चाहियो नि त।
हजुर हो नि।
तैँले के चाहिँ गर्न सक्छस् त त्यति त गर कम्तीमा भन्ने त मान्छे चाहियो नि।
हजुर
त्यो चाहिँ हुँदैन समाजमा, त्यो चाहिँ धेरै गाह्रो छ। मैले पनि भेट्नलाई एकदम मान्छेहरू चुनी चुनी भेट्नुपर्छ क्या, गाह्रो छ। हामी फेरि यहाँ कहाँबाट कहाँ पुग्यौँ है सर?
हजुर फेरि
अब तपाईँको अनुभवमै जाउँ हामी।
हजुर
तपाईँको अनुभवमा सिडनी मेट्रो वेस्ट
हजुर
अनि Central Business District, Sydney Central Business District urban renewal, यो फेरि नेक्स्ट छ।
हजुर
वेस्टर्न हार्बर टनेल, टनेलमा पनि काम गर्नुभयो?
हजुर।
ओहो, फ्रिवे बनाएको पहिले चाहिँ नर्मल थियो,
वारिङ्गा फ्रिवे अपग्रेड, हजुर हजुर हजुर, त्यसको अपग्रेड गरेँ, त्यो फ्रिवेको।
पहिले नै फ्रिवे थियो।
हजुर, पहिले नै फ्रिवे थियो, त्यसको जस्तै लेन एडिसनल हालेको, एडिसनल हालेँ।
ए, यो यिनीहरू चाहिँ कन्स्ट्रक्सन फेजमा चाहिँ अपरेसन फेजमा?
हजुर, यो सबै कन्स्ट्रक्सन फेजको हो। Light rail Stage 2, त्यो पनि वान अफ the highway नै भयो, फ्रिवे।
M6 stage 2। ए
अनि सिडनी लाइट रेल प्रोजेक्ट, यिनीहरू सबै कन्स्ट्रक्सन फेजमा म चाहिँ त्यतिखेरको डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट, त्यहाँको गभर्मेन्ट डिपार्टमेन्टमा, स्टेटको गभर्मेन्ट डिपार्टमेन्टको मा हुँदाखेरि चाहिँ त्यहाँ मेरो इन्टिग्रेसन लिड थियो मेरो रोल।
लाइट रेल हजुर।
त्यहाँ मेरो स्पेसिफिक पोजिसन चाहिँ त्यसको कन्स्ट्रक्सन ट्राफिकको इम्प्याक्ट चाहिँ असेसमेन्ट गरेर अप्रुभल दिने प्रोसेस हो मेरो भन्नाले कोर ट्राफिक इन्जिनियरिङै हो मेरो कोर कम्पिटेन्सी।
जस्तै यसलाई अझै बुझौँ न हामी, जस्तै त्यो कन्स्ट्रक्सन भइरहेछ, अब तपाईँले त्योभन्दा अगाडिको डेटाहरू स्टडी गरेर अब यति हुनुपर्छ भन्ने डिजाइनमा सपोर्ट गर्ने कि कन्स्ट्रक्सन भएको बेलामा पनि कुनै न कुनै लेन त अपरेसनमा छ नि त, त्यसको चाहिँ गर्ने?
हजुर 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 हजुर, हो। त्यो कन्स्ट्रक्सन भएको बेलामा चाहिँ इम्प्याक्ट एक्जिस्टिङ ट्राफिकलाई चाहिँ मिनिमाइज गर्ने, किनकि हजुर हुन्छ, तर त्यसलाई कसरी मिनिमाइज गर्ने, कन्स्ट्रक्सनको भेहिकलहरूको टाइमिङहरू, कुन चाहिँ लेन उनीहरूले अकुपाई गर्छ, त्यो लेन अकुपाई गर्दाखेरि कति इम्प्याक्ट हुन्छ, ट्राफिकको कन्जेसन कति हुन्छ होइन, अनि नो राइट टर्न त्यहाँ ब्लक गर्दाखेरि डिटुर कसरी गर्ने, त्यसको असेसमेन्ट पहिल्यै प्लानिङ गर्नु पऱ्यो नि त।
कन्जेसन त हुनेवाला छ।
अनि एउटा त्यो चाहिँ मेरो स्पेसिफिक रोल थियो भनौँ न, अनि यो सबै प्रोजेक्टहरूमा, किनकि फेरि ट्रान्सपोर्ट प्लानिङ या ट्राफिक इन्जिनियरिङको प्रिन्सिपल पर्पज भनेको नयाँ बिल्डिङ या नयाँ कन्स्ट्रक्सन हुने प्रोसेसमा एक्जिस्टिङ ट्राफिकलाई चाहिँ मिनिमाइज गर्ने कि ट्राफिकको इम्प्याक्ट म्यानेज गर्ने।
म्यानेज गर्ने हो।
जस्तै यहाँ ठुलो होटल बनाएको छ या त उता ढल खन्दैछ, पुरै रोडै बन्द हुन्छ होइन काठमाडौँमा।
यहाँ तपाईँको 2 वर्षदेखि हामीले झेलिरहेछौँ। गुहारको त्यही बाटोबाट म घर जानुपर्छ, त्यहाँ चाहिँ एउटा ओभरपास बनिरहेछ, अब त्यो सकिएको छैन, तर त्यहाँ जहिले डिस्टर्ब हुन्छ, जहिले लामो जाम पर्छ।
हजुर, भनेपछि कन्स्ट्रक्सन ट्राफिकको करेक्टली प्लानिङ भएन,
त्यो चाहिँ अब त्यो जसले प्लानिङ गर्ने हो उसले चाहिँ अलरेडी प्लान गरेर त्यो हिसाबमा चाहिँ थ्रु गर्नु पर्थ्यो।
प्लानिङ हजुर त्यो इम्प्लिमेन्ट भएन। हजुर
यहाँ चाहिँ अब हाम्रो त्यो बडी छ नि, जसले इन्फोर्स गर्ने बडी छ नि, उहाँहरू चाहिँ अलिक बढी हाबी हुनुहुन्छ कि, अनि चाहिँ भने हाबी भन्नाले उहाँहरूले मात्रै गर्नुपर्छ कि, ट्राफिक पुलिसहरूले मात्रै गर्नुपर्छ कि।
हजुर
यहाँ चाहिँ कसैले स्टडी गरेर यो गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने त्यो थियो भने त केही न केही त हुन्थ्यो नि त, सोल्युसन त हुन्थ्यो नि त होइन, त्यो चाहिँ छैन।
हजुर छैन। हजुर हजुर,
यो डिफ्रेन्ट तपाईँले अब अहिले आएको बेलामा कतिको हाम्रो काठमाडौँ घुम्नुभयो घुम्नु भएन, तपाईँलाई कस्तो लाग्यो यहाँको चाहिँ कन्जेसन, अनि त्यो अस्ट्रेलियामा पनि त्यस्तो खालको कन्जेसन देख्नुहुन्छ कि देख्नुहुन्न? आजै फेस गर्नुभयो
अब हजुर हो नि, आज म यहाँ आउँदाखेरि आधा घन्टा के म एक घन्टा डिले होला जस्तो लागेको थियो। काठमाडौँको चाहिँ जस्तै एउटा भनौँ न यहाँको अघि के को आन्दोलन होइन, के आन्दोलन निस्किन्छ त्यसले ट्राफिकलाई इम्प्याक्ट पार्यो नि त।
आन्दोलन?
जस्तै म यहाँ आइरहेको थिएँ, त्यो सिंहदरबारको करिडर बन्द भयो, पुलिसले बन्द गरिदियो, फेरि डिटोर गरेँ, फेरि गल्ली गल्लीको बाटो त्यहाँ फेरि ढल खनिरहेर चाहिँ बाटो बन्द, फेरि डिटोर भयो, डिटोर हुँदा हुँदा बागमतीको करिडरबाट आयो, त्यहाँ फेरि अलिकति उ भयो। भनेपछि एटलिस्ट म टाइममा त भनौँ न अलिकति डिले चाहिँ भयो तर आइपुगेँ। अब त्यहाँको केसमा चाहिँ हाफ एन आवरको प्लानिङ छ भने हाफ एन आवरमै पुगिन्छ नि त होइन। तर यहाँको केसमा चाहिँ त्यो इन्टरमिडिएट डिस्टर्बेन्स चाहिँ रिलायबिलिटी चाहिँ धेरै, त्यो रिलायबिलिटी फ्याक्टर चाहिँ धेरै लो छ कि। जस्तै अब हाफ एन आवरको लागि मैले एटलिस्ट एक घन्टा अगाडि नै बरु हिँड्ने कि, किनकि यो इन्टरमिडिएट ट्राफिक कन्जेसन्सहरू चाहिँ भइराख्यो। तर यहाँको मेन प्रिन्सिपल जस्तै आन्दोलनदेखि बाहेक यो त इन्टरमिडिएट भयो, त्योदेखि बाहेक मेन यहाँको इस्यु भनेको चाहिँ मैले देखेको चाहिँ इन्फोर्समेन्ट। जस्तै अब राइट टर्न तिनै गरेछ, तिनै ढ्याङ्ग लगाएर पार्किङ गर्दैछ, क्युमुलेटिभली कलेक्टिभली त अरू अरू ड्राइभरलाई पनि इम्प्याक्ट पार्छ नि, होइन?
गरिहाल्छ नि।
अनि त्यो त यो त समाज हो नि त। सहर भनेको के हो त? काठमाडौँ सहर भनेको के हो? हामी लाखौँ मान्छे एउटा समाजमा बसेका छौँ, होइन? ठिक छ, घर प्राइभेट होला, घर महल होला, तर महलबाट निस्किए पनि कलेक्टिभली त त्यही ट्राफिकमै पर्ने हो। गाडी होला जतिको पनि, होइन? तर जाम त उसलाई पनि पर्छ, होइन?
जाम त त्यसलाई नै पर्छ, करोडको होस् कि 10 लाखको होस्।
अरबै भए पनि, होइन, जाम त त्यही हो। त्यही भएर त्यो जाम किन हुन्छ भन्दाखेरि हामीले कलेक्टिभली रोडको रुल फलो गर्दैनौँ। जस्तै अस्ट्रेलियामा विकसित देश हो, तर विकसित देश किन भयो भन्नाले त्यहाँको रोडको रुल सबैले फलो गर्छन्। त्यहाँको प्रधानमन्त्रीले रेड लाइट क्रस गर्यो भने उसले फाइन तिर्नै पर्छ, त्यहाँको पुलिसले पनि फाइन तिर्नुपर्छ। त्यो फ्याक्ट हो। रुल अफ ल भनेको नन नेगोसिएबल कुरा हो। ठुलो सानो कोही पनि छैन। कसैले के क्राइम गर्छ भने उसले मापदण्ड अनुसार सजाय त खानु पऱ्यो नि त, होइन?
पर्यो पर्यो हो।
जस्तै म आफै ट्राफिक इन्जिनियर, मैले क्युमुलेटिभली नियरली $1000 जति फाइन तिरेको छु। मैले स्पिडिङमा, रेड लाइटमा र बस लेनमा 2012मा, 13 वर्ष अगाडि, त्यो पनि एक महिनाको स्प्यानमा। मैले रोकेको जस्तो लागेको थियो, ठ्याक्कै लाएर हानिहाल्यो रेड लाइटमा। अनि फेरि स्पिडिङ टनलमा थिएँ, होइन, स्पिडिङ 80बाट 90 गएको थिएँ, फेरि त्यहाँ हानिहाल्यो एक महिनाको स्प्यानमा।
त्यो एक महिना के भएको छ तपाईँलाई?
त्यसपछि मलाई त्यो हजुर यति पेन भयो कि त्यसपछि अझसम्म एउटा केही मिस्टेक भएको छैन।
सुध्रिने मौका दियो।
मैले दण्डित त भएँ नि त, सजाय त भोगेँ नि।
त्यो फाइन पनि अलि हाई नै छ।
हजुर, हाई भएको भएर पेन भयो नि त।
ए
थोरै ल $10 भयो भए हे भनेर मैले सिक्दिनँ थिएँ होला कि, $50मा पनि खासै सिक्दिनँ थिएँ होला।
अँ
अब 300 400 भन्दाखेरि ए ह्याङ अन, यो त अलिकति धेरै हो नि त, यो त मैले अनि एप्पलको वाचै किन्न मिल्थ्यो होला, होइन?
धेरै पो हो त।
त्यो त्यतातिर जान्छ नि त। अब नेपालको चाहिँ फाइन अब थोरै पनि छ जस्तो लाग्छ है, कस्तो लाग्छ?
नेपालीको हिसाबले त धेरै नै हो होइन भनेको त्यो पनि, तर पनि अहिले अब कसरी तपाईँको त्यहाँको जिडिपी कति, ए पर क्यापिटा इन्कम कति?
धेरै हो हजुर। पर क्यापिटा मलाई अब मेबी $70,000 जति छ कि, 60,000 to 70,000 Australian dollar around.
हेरौँ त यहाँ अहिले यो कुरा चाहिँ हामी एउटा कुरा चाहिँ हामी पत्ता लगाउन त्यो अनुसारमा कतिको महँगो सस्तो थाहा हुन्छ नि त होइन।
त्यो त च्याट जिपिटीलाई सोध्नुहोस् न।
नेपालको पर क्यापिटा र त्यहाँको पर
Compare Nepal and Australia per capita
के के अनुसारमा गर्ने भन्ने हुँदो रहेछ। ए यहाँको चाहिँ नेपालको तपाईँको चाहिँ एज पर 2023 भन्छ होइन, 1456 छ हजुर नेपालको US dollar.
US dollars. अनि अस्ट्रेलियाको
अस्ट्रेलियाको चाहिँ होइन 66,000, 66,250 भन्यो।
तर युएस डलर्समै चाहियो,
अब
युएसडी कि एयुडी?
अस्ट्रेलिया 67,000 भनेपछि US dollar, US dollar, USD नै देखाउँछ।
अस्ट्रेलियन डलर्स होला। ए
67,986 छ अस्ट्रेलियाको।
भनेपछि कति टाइम्स, 14 टाइम्स 10 maybe 30।
अब यो गरौँ न एकचोटि डिभाइड गरौँ। अनि यो हिसाबले त अनि तपाईँको त मान्छे त यहाँ त धन्न पो बाँचिरहेछन् भन्नु परेन। हेर्नु त यहाँ कति पैसा चाहिँ हामी नै यति पैसा कमाउन सक्ने मान्छे हो नि त, त्यहाँ पनि त हामीभन्दा फरक मान्छे त होइनन्, मान्छे त एउटै हो नि। 46 46 48 टाइममा
तर 1450 भनेको जस्तै यहाँ एभरेज स्यालेरी भनौँ न 25,000 त छ महिनाको। महिनाको कति छ अहिले काठमाडौँमा?
होइन नि, न्यूनतम तल 15,000
20,000, 15, 20,000 जति त हुन्छ सबै गरेर हो।
होइन। मान्छेले कमाउनु त कमाउला, तर भनेको त 15,000 हो कि।
कमाउनु त कमाउनु, तर मिनिमम 15,000 होइन? 1.5 लाख, 150, 150, 1,80,000 भयो।
यो भने कति हो त भन्नु त?
1,80,000 भनेको हो लगभग 1450 नै भयो, 15,000को दरले। तर 67,985मा चाहिँ फेरि आफ्टर ट्याक्स गर्दाखेरि लगभग 50,000 जति हुन्छ होला, किनकि यहाँ ट्याक्स त खासै धेरै छैन नि त, होइन?
त्यो हिसाबले पनि नेपालको महँगै हो क्या। यहाँ नेपालको 500 हो कि, 500 हो भनेको त तपाईँको एक दिनको कमाइ भयो नि त।
महँगै हो हजुर।
हजारको दर हो लगभग।
होइन, 15,000 हुँदा त एक दिनको कमाइ हो नि त मान्छेको, एक दिनको कमाइ उसको चाहिँ तपाईँ जाने भयो यहाँ होइन।
हजुर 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 हजुर
अब अस्ट्रेलियामा त 67,000 भने त एक दिनमा त उसले त बढी कमाइरहेछ नि
हजुर।
होइन। भनेपछि त उता त $1000 $2,000 हान्दा नि हुने रहेछ त्यहाँ त।
होइन, तर फेरि त्यहाँ त अलिकति कस्तो पनि नेक टु नेक छ नि त त्यहाँ त। अब भाडा तिर्नु पऱ्यो, मान्छेको मोर्गेज तिर्नु पऱ्यो होइन।
होइन त्यो त
एक वर्ष जागिर भएन भने मान्छेलाई यहाँ त कमसेकम खाना लाउनको त्यो लेभलको चिन्ता हुँदैन नि त। यहाँ त सोसल सिस्टम स्ट्रङ छ नि त होइन।
होइन, त्यो त त्यसरी भन्दा त भयो, तर गाह्रो त गाह्रै रहेछ होइन।
हजुर।
अनि अब हामी त्यो त एकछिन त रमाइलो गऱ्यौँ। यो ट्राफिक म्यानेजमेन्ट सिस्टमलाई हामीले एकदम नजिकबाट तपाईँले त हेर्नु भएको छ, एकदम रस आवरमा, एकदम बिजी सेड्युलमा, तीमाथि तपाईँको मेट्रोको कुरा गरिरह्यौँ हामीले होइन। त्यो त अब मान्छे त कति हुन्छन् हुन्छन्, मान्छे हिँडिरहेको त हुँदैनन् नि, त्यहाँ त दौडिरहेको हुन्छन् होइन। ट्रेन चढ्न त मान्छे हिँडेको त देखिँदैन, दौडिरहेको हुन्छन् होइन।
हजुर।
त्यत्रो ट्राफिक म्यानेज गर्न सम्भव छ, त्यसको आधारमा काठमाडौँको ट्राफिक त त्यति धेरै होइन होला नि होइन, कि यहाँ पनि धेरै नै हो?
यहाँको मुभमेन्ट चाहिँ धेरै हो। मुभमेन्ट किन धेरै हो भने ट्राफिक र जस्तै भोल्युम र मुभमेन्टमा त अनि कि मुभमेन्ट किन हाम्रो सोसियल इन्गेजमेन्ट, सोसियल इन्टरेक्सन भनौँ न, काम जबै नभए मान्छेको पनि यहाँ मुभमेन्ट भइरहेको छ, त्यो कुरा त अग्री गर्नुहुन्छ नि होइन।
हो नि, यहाँ त दिनभरि हिँड्ने हो नि त।
अस्ट्रेलियामा जब नभए मान्छेको मुभमेन्ट यहाँको लेभलको चाहिँ हुँदैन, किनकि केही पर्पोज चाहियो नि त।
ए
अनि हाम्रो सोसल स्ट्रक्चर, हाम्रो सोसल कल्चर नै भेटघाट कल्चरै हो नि। साथीहरूले भेट्नु, चिया खाने, यो खाने। तर राम्रो कुरा चाहिँ धेरै जस्तो वाकिङ डिस्टेन्समै छ भनौँ न भेटघाटहरू, नेबरहुडहरू। अघि मैले जस्तै अर्बन प्लेस मेकिङ भनेको अब युजली वरिपरि साथीभाइहरू टोलमै हुन्छ नि त, त्यही भएर चिया खानको लागि, भेटघाटको लागि मोटरसाइकल या त गाडी या साधनै चाहिएन नि। त्यो एस्पेक्टले चाहिँ एउटा बेनिफिट चाहिँ त्यो छ। तर मैले अस्ति यहाँको ट्राफिक पुलिस अफिसरसँग मेरो संवाद हुँदाखेरि चाहिँ उहाँले भनेको स्ट्याटिस्टिक्स अनुसार 75% यहाँको काठमाडौँ भ्यालीको ट्राफिक चाहिँ टु विलर छ अरे। टु विलर भनेको बाइक चाहिँ 25% चाहिँ फोर विलर भयो।
हो, फोर विलर भनौँ।
अनि त्यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ किन छ भने बाइकले गर्दा पनि कतिवटा ठाउँमा चाहिँ फेरि भनौँ न, जस्तै अब काहीँ रेडमा स्टप भएको छ भने बाइक नै अगाडि पुगिसकेको हुन्छ। अनि त्यो लेनको पनि खासै फलोइङ त छैन नि त लेनको।
छैन। अस्ति एकजनाले भने चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो कि अब तपाईँको नेदरल्यान्डहरूमा अथवा युरोपियन कन्ट्रीहरूमा साइकल लेन बढी हुन्छ अथवा साइकललाई प्रायोरिटी दिन्छ नि त होइन।
हजुर
त्यो साइकल लेन पनि एकदम प्रोपर वेमा त्यहाँ चाहिँ म्यानेज नै हुन्छ। कारण किन त भन्दा साइकल बढी हुन्छ होइन।
हजुर
अनि किन मोटरसाइकल लेन नबनाउने नेपालमा, आखिर मोटरसाइकलै बढी छ।
हजुर हो, त्यो पनि हजुर प्रायोरिटी त्यही हो।
किनभने जे बढी छ त्यसैलाई त त्यसलाई त दिन पऱ्यो नि त।
जस्तै
मान्छे सबै मोटरसाइकलमा हिँडिरहेछ, अनि हामीले अब साइकल लेनको कुरा गरेर चाहिँ साइकलमा मान्छे हिँडी त रहेको छैन होला। हाम्रो चाहिँ तपाईँको नन मोटराइजवालालाई पनि हामीले प्रमोट गर्नुपर्ने भन्ने त कुरा होला, तर मान्छे जब बाइकमै हिँडिरहेछ सबै भने त टु विलरमै हिँडिरहेछ मोटराइजमा पनि, त्यसलाई लेन किन नछुट्याउने भनेर चाहिँ डिस्कसन गरिरहेको थियो एकजना साथीले, रमाइलो लाग्यो।
हजुर, अनि त्यो राम्रो डिस्कसन हो, किनकि कुनै दिन सिडनी आउनुहुन्छ होला तपाईँ होइन, आउनु भने त्यहाँ जोर्ज स्ट्रिट मेन सिबिडीको टाउन हलमा हेर्नुभयो भने पेडिस्ट्रियनहरू नै यति धेरै छ कि त्यही भएर फुटपाथहरू क्वाइट ठुलो छ होइन।
ए
टाउन सेन्टरहरूमा पेडिस्ट्रियन फ्रेन्डली नै हिसाबले रिडिजाइन गरे हो लास्ट 15 वर्षमा, त्यहाँ जे जति भयो लास्ट 10 वर्ष जतिमा, किनकि पेडिस्ट्रियनको भोल्युम धेरै भयो नि त, त्यही भएर प्रायोरिटी त पेडिस्ट्रियनलाई पाउनु पऱ्यो नि त। प्रायोरिटी कसलाई राख्ने त, जे कुरा पनि प्रायोरिटाइजेसन हो नि त होइन।
मेजर स्टेक होल्डरलाई नै राख्नु पऱ्यो नि त।
जस्तै पेडिस्ट्रियन भोल्युम धेरै भएपछि प्रायोरिटी पेडिस्ट्रियनले पाउनु पऱ्यो। अब जस्तै हाइवेमा पेडिस्ट्रियन त हुँदैनन् भनेपछि हाइवेमा रोड ट्राफिकै हुनु पऱ्यो होइन, भेहिकल नै हुनु पऱ्यो नि त प्रायोरिटी।
हुँदैन।
अनि त्यो प्रायोरिटाइजेसन भनेको नै प्लानिङ हो नि त। त्यो चाहिँ क्वाइट इम्पोर्टेन्ट किन छ भने जस्तै यहाँ सडक विभाग भन्छ, डिपार्टमेन्ट अफ रोड्स, त्यो अर्गनाइजेसनको पर्पज के हो त? रोडलाई नै प्रायोरिटाइज गर्ने हो नि। सडक विभागमा कुनै विभाग छ जसले चाहिँ पेडेस्ट्रियन विभागको प्रोजेक्ट डाइरेक्टर या त head of pedestrian, head of active transport, head of cycle भन्ने कुनै पद छ? छैन भनी पो गर्छ नि त, किन उसले त लबी गर्ने हो नि त।
छ भने पनि उसले साइकललाई गर्छ त।
जस्तै यहाँ 7वटा प्रदेश भनेको हरेक प्रदेशको चिफ मिनिस्टरको रोल भनेको उसको प्रदेशको लागि नै लबी गर्ने हो नि त, रोल जे हो त्यही हो होइन।
नै गर्ने हो नि त।
अब सडक विभागको रोल भनेको नै सडककै लागि हो, रोड ट्राफिकको लागि हो, टु विलर या त फोर विलर, पेडिस्ट्रियनको लागि साइकलको लागि त छैन नि त।
सडकलाई नै।
त्यही नै इस्यु न्यू साउथ वेल्स सिडनीमा भएको भएर उनीहरूले डिपार्टमेन्ट अफ रोड्स त्यो पहिला नाम, त्यहाँबाट चेन्ज गरेर आरएमएस भयो, आरएमएस पछि transport for New South Wales बनायो। Transport for New South Wales भनेको चाहिँ ट्रान्सपोर्ट भनेको सबै कुरा हो नि, पेडिस्ट्रियन पनि हो, रेलवे पनि भयो, मेट्रो पनि भयो, लाइट रेल पनि भयो, साइकल वे पनि भयो।
सबै।
त्यो चाहिँ एउटा ब्यानरमा किन ल्याएको हो भने ताकि त्यो प्रायोरिटाइजेसन गर्दाखेरि पेडिस्ट्रियन भोल्युम भएको ठाउँमा पेडिस्ट्रियनले भोल्युम पाओस्, त्यो कन्सेप्ट त त्यो भयो नि त। भनेपछि त्यहीँभित्र नै डिफ्रेन्ट डिपार्टमेन्टहरू थियो, डाइरेक्टर, एक्जिक्युटिभ डाइरेक्टरहरू, उनीहरूको रोल चाहिँ एउटा एक्जिक्युटिभ डाइरेक्टर भनेको अब यहाँको भनौँ न सहसचिव इक्विभ्यालेन्ट भनौँ न त्यो रोल, उनीहरूको रोल भनेको नै एक्टिभ ट्रान्सपोर्ट भनेपछि पेडेस्ट्रियन र साइकल होइन। अनि त्यसरी विभागहरू छुट्टियो नि त, त्यो विभागले अनि डेलिभर गर्ने हो नि त।
भनेपछि त यो त हाम्रो सिस्टममा पनि त तपाईँले एउटा लु लु के अरे चाहिँ के भन्छ त्यहाँ चाहिँ मिस्टेक चाहिँ पत्ता लाए जस्तो भयो कि हामीले यो डिस्कसनमा।
हजुर
किनभने अब हामीले साइकलको लागि हेर्ने छुट्टै चाहिँ सरकारी संयन्त्रमा एउटा चाहिँ छैन, कोही पोजिसनमा कोही काम गरिरहेको छैन भने किन हेर्छ त कसले, होइन?
हजुर हजुर हजुर, हेर्दैन नि।
अब पब्लिकले साइकल सोसाइटी यो बनाएर त आफ्नो हिसाबले माग गर्ने कुरा त फरक भयो फेरि।
हजुर, माग पनि फेरि कसलाई गर्ने? डिपार्टमेन्ट अफ रोड्सलाई। रोड्स भनेको त रोड्सको प्रायोरिटी नै रोड हो भनेपछि उसले त साइकललाई किन गर्ने? त्यो त उयो individual discretion is a separate thing, तर इन्स्टिट्युसनल अब्जेक्टिभ त साइकल त होइन नि, पेडेस्ट्रियन भन्नाले त्यो as a all road नै भयो नि त।
एज अ होल road भयो उहाँको चाहिँ, रोड भयो।
त्यही भएर त्यो इन्स्टिट्युसनल एस्पेक्टले चाहिँ पेडेस्ट्रियन साइकललाई चाहिँ कसरी प्रायोरिटीमा ल्याउने भन्ने कुरा चाहिँ it can be done के अलिकति।
त्यसलाई त एकदम मेन हिसाबले माइनर डिटेलिङमा गएर हेर्ने हुन्छ है विदेशमा त सडक बनाउँदाखेरि।
हजुर, जस्तै त्यहाँको जस्तै पेडेस्ट्रियन एकजना इन्जिनियर भेट भएको थियो, उसको स्पेसलाइजेसन नै pedestrian modelling,
Pedestrian engineer.
पेडिस्ट्रियनको modelling गर्ने कि मैले म आफूलाई नै अचम्म लाग्यो एकछिन अनि कुराहरू गरेको थिएँ होइन, कसरी पेडेस्ट्रियन मोडल गर्छस् भनेको। अनि पेडिस्ट्रियनहरूको चाहिँ डिफ्रेन्ट, मैले धेरै त बुझिनँ डिटेलमा, तर
होइन, अस्ति एउटा थियो त्यहाँ प्रेजेन्टेसन, मैले अलिकति बुझेको थिएँ। त्यहाँले उहाँले चाहिँ एकदम मजा गर्नुभएको थियो कि उहाँको त्यो सिमुलेसन पनि हेरेको थिएँ।
हजुर हजुर हजुर
जस्तै पेडिस्ट्रियनको नेचर कस्तो हुन्छ त भन्दा एउटा एक ठाउँबाट मान्नुहोस् एउटा चोकमा छ भने कुनै मान्छे चाहिँ गइरहेको हुन्छ वारदेखि पार, कुनै मान्छे त्यहीँ अडिएर फेरि गफ गरिदिन्छ।
हजुर। ए त्यो मैले पनि जापानिज पेडेस्ट्रियन, उहाँले एउटा चाहिँ अड्केको हुन्छ, अर्को चाहिँ एउटा चाहिँ स्ट्याग्नेन्ट अनि अर्को चाहिँ मुभमेन्ट भइरहेको हुन्छ। हाम्रो एउटा जापानिज प्रोफेसरको हो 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 मैले सम्झेँ, हो हो
हजुर हजुर, जापानिज नै हो जसलाई होइन, कस्तो मजाले उहाँले त्यो देखाइरहनु भएको थियो कि। भनेपछि यो त रियल हो नि त। यो कुराको स्टडी नगरिकन हामीले कुनै क्रसिङ बनायौँ, कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ एउटा पार्क बनायौँ भने त हाम्रो फेल भइहाल्यो त,
हजुर हजुर हो नि,
होइन? भइराखे पनि यही हो जस्तो लाग्छ कि। जस्तै हाम्रो रत्न पार्कको कुरा गर्ने हो भने रत्न पार्कमा कतिजना पेडिस्टेरियनहरू कति बेर त्यहाँ उभिन्छन् अथवा कति पेडिस्टेरियनहरू कुन तरिकाले हिँड्छन्, कहाँदेखि कता बढी जान्छन्,
हजुर। अनि कुन चाहिँ पोइन्ट चाहिँ होल्ड पोइन्ट छ रत्न पार्कभित्रै भन्नाले कहाँ चाहिँ धेरै स्ट्याटिक उभिएर बस्छन् अनि कहाँ चाहिँ धेरै डाइनामिक मुभमेन्ट छ होइन, त्यो आइडेन्टिफाई कसरी सेगमेन्टाइज गर्ने, कसरी म्यानेज गर्ने।
मुभमेन्ट छ, अनि त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ, त्यो स्ट्याटिक बस्नेलाई अब कसरी चाहिँ एउटा साइडमा बनाउन सकिन्छ भन्ने खालको प्लान नभएसम्म त रियलमा सोल्युसन हुँदै हुँदैन।
हजुर हुँदैन।
सोल्युसन त हुन्छ, त्यो गफको सोल्युसन।
अब त्यो सल्युसन गर्नुको लागि सिभिल इन्जिनियर, ट्रान्सपोर्ट इन्जिनियरलाई पनि गाह्रै पर्छ
त्यो त अब स्पेसलाइज नै हुनु पऱ्यो।
होइन,
हुन त गर्नु त गर्छ, नेपालमा त जसले नि गर्छ कि।
गर्न त गर्छ गर्छ होइन,
नेपालमा एउटा सजिलो कुरा के छ भने नि, नेपालमा सिभिल इन्जिनियर भइसकेपछि उसले स्ट्रक्चरल इन्जिनियरको पनि काम गर्छ, जियोटेकको त यसै गर्ने भइहाल्यो होइन।
गर्छ। हजुर हजुर हजुर
तपाईँको ट्रान्सपोर्टेसन पनि गर्छ, उसले सबै गर्छ क्या नेपालमा।
हजुर।
किनभने हामी त्यो लेभलमा निस भइसकेको छैनौँ क्या। पहिले मलाई जस्तै हामीले इन्जिनियरको कथा भन्ने गर्ने भयौँ, अनि मलाई मान्छेले भन्छ कहाँ छ इन्जिनियर, दुई चारजना बोलाउँछ सक्छ तेरो भन्थ्यो क्या।
हजुर। हजुर।
के गफ गर्ने हो इन्जिनियरसँग, निस नै होइन क्या। अब अरूलाई चाहियो सबै सबै।
हजुर। हजुर।
जस्तै तपाईँको चाहियो भने मान्नुहोस् तपाईँको कसैले गर्नु पऱ्यो भने पनि ओभरअल होल चाहिँ गर्ने खालको प्लेटफर्म मात्रै बनाउन खोज्ने क्या। जस्तै हामी निसमा गयौँ नि, त्योसँग मतलब छैन होइन।
हजुर हजुर हो, छैन।
धेरै मान्छेको त्यस्तो, जस्तै अब सिभिल पढिसकेपछि उसले सबै गर्छ। अस्ति एकजना सरले त मलाई के पनि भन्नुभयो भने तपाईँले ब्याचलर मास्टर यो ट्रान्सपोर्टेसनमा एडमिट गरेर गल्ती गर्नुभयो भने।
किन?
किन गल्ती गरेँ सर भनेर भनेको, अब तपाईँले सिभिल हुँदा जति काम पाउनुहुन्थ्यो त्यति पाउनुहुन्न, किनभने तपाईँ त ट्रान्सपोर्टको मात्रै पाउनुहुन्छ, सिभिलले त सबै काम पाउँथ्यो, तपाईँले गुमाउनु भएन बाँकी काम भन्नुभयो क्या।
ए हजुर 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 हजुर
यसो बुझ्दाखेरि मान्छेको त्यो मेन्टालिटी त त्यही छ फेरि।
त्यही छ।
त्यस्तो पो गाह्रो छ त यहाँ त। हामीले गजब गफ गरिरहेछौँ। अब हामी सरसँग हामी प्रोफेसनल मान्छेहरूको चाहिँ त्यहाँ अस्ट्रेलियामा हुने जिन्दगी कस्तो छ, उनीहरूको टाइम कस्तो छ, उनीहरू चाहिँ लाइफ स्टाइल कस्तो छ।
हजुर।
अब प्रोफेसनल भनिसके हामीले भर्खर गइरहेको, भर्खर कुनै प्रोफेसनमा जोडिएकोसँग कुरा गर्ने भएनौँ, किनभने तपाईँ जस्तो 15 वर्ष अनुभव भएको, 10 वर्ष अनुभव भइसकेको एउटा क्षेत्रमा, आफूले पढेको क्षेत्रमा काम गरिरहेका मान्छेहरू होइन, आफ्नो एक्सपर्टिज भएको ठाउँमा ती मान्छेहरूको चाहिँ जिन्दगी कस्तो छ?
मेरो आफ्नै अनुभवलाई समीक्षा गर्दाखेरि म प्रोफेसनल सिङ्गल हुँदाखेरि पनि म प्रोफेसनल भएँ। सिङ्गल भन्नाले म भनौँ न मेरो श्रीमती या बच्चा नहुँदाखेरिको फेजमा त्यतिखेरको लाइफ रमाइलो थियो, किनकि काम गऱ्यो, पैसा पनि टन्न बस्ने होइन, अनि घुमघाम साथीभाइ, त्यो एउटा फेज भयो। अब विवाहित भएपछि त्यसपछि कमिटमेन्ट अझ बढ्यो होइन, बालबच्चा भएपछि झन् कमिटमेन्ट बढ्छ। तर कामको म्यानेजर या कामले को एक्सपेक्टेसन त त्यही लेभलमा डिमान्ड गर्छ नि त। काम भने त कामै हो। ए फलानुको बिचरा श्रीमती बिरामी भएछ या त बच्चालाई होइन उ गर्नु परेछ भने सिक लिभहरू पाइन्छ, त्यो नहुने होइन। तर कस्तो भने आफ्नो लेभल अफ पर्फर्मेन्स चाहिँ एउटा लेभलमा मेन्टेन गरिराख्न चाहिँ त्यो एउटा चाहिँ च्यालेन्जेस हुन्छ। अनि अब दुई तिनवटा बच्चा हुनेहरूलाई त झन् भनौँ न त्यो एउटा लेभलको कमिटमेन्ट धेरैले गरिराख्नु भएको छ भन्नाले they are very successful people होइन। तर it comes with challenge होइन, मेन्टल हेल्थ च्यालेन्जेस पनि छ, फाइनेन्सियल च्यालेन्जेस पनि छ। र अस्ट्रेलियामा चाहिँ यहाँको जस्तो आउटराइट घर किन्ने या जग्गा किन्ने हुँदैन। मोर्गेजमा भनौँ न 20 वर्ष 25 वर्ष 30 वर्षको मोर्गेजमा घर किन्नुपर्छ। घर किनेपछि भोलि गएर जागिर छोड्यो भने पनि पछि फेरि त्यो मोर्गेज कसरी तिर्ने भन्ने भनौँ न त्यो मास्लो हायरार्की अफ निडमा सर्भाइभल भनेको के हो, एउटा सेल्टर र फुड हो। अनि त्यो सेल्टरको लागि, फुडको लागि होइन है, सेल्टरको लागि चाहिँ त्यो एउटा स्ट्रेस चाहिँ ब्याकग्राउन्डमा भइराखेको हुन्छ। त्यो सेल्टरको निड र फुडको निड नहुने हो भने त I think it's a pretty good life होइन। अब यहाँ जसको सेल्टर र फुडको निड फुलफिल छ अनि I think त्यो स्ट्रेस भएन नि। त्यो स्ट्रेस नभएपछि काममा पनि ओपनली मान्छेले आफूलाई प्रेजेन्ट गर्न सक्छ। जस्तो मलाई म्यानेजरसँग के चित्त बुझाएको छैन भने I can express my views. हद्दै गए के नै गर्ने हो र, जागिरबाट निकाल्ने हो, के फरक पार्छ पर्छ र मेरो सेल्टरलाई पनि इम्प्याक्ट पारेन, फुडलाई पनि पारेन, कति फ्री हुन पाइयो नि।
जागिर निकाल्छ, म अर्को गइहाल्छु नि।
त्यही भएर त्यो स्ट्यान्डले चाहिँ I think it is challenging होइन। त्यो दुइटा निड फुलफिल भएको छ भने त I don't think it's a big.
अरू त सब सिस्टममा छ, तपाईँको चाहिँ अपर्च्युनिटी पाइहाल्छ।
हजुर हजुर हजुर
अब त्यो हिसाबमा नेपालमा चाहिँ कुरा गर्ने हो भने रिलेट गर्दाखेरि यहाँ पनि प्रोफेसनलहरू जो रियल प्रोफेसनलहरू 10 वर्ष 15 वर्ष एउटा सेक्टरमा काम गरिसक्नु भएकोहरूले काम नपाउने भन्ने त भएन, किनभने काम गरेर 10-15 वर्ष भएको त हो नि, तब न भयो होइन काम पाउने हो।
हजुर हजुर हजुर
अनि त्यो पेको हिसाबले पनि मलाई लाग्छ 10-15 वर्ष काम गरिसकेपछि राम्रै पे छ।
हजुर
अब स्टार्टिङमा त छैन हजुर होइन, स्टार्टिङमा त छैन नै।
अनि पछि चाहिँ राम्रै पे छ। अर्को राम्रो कुरा चाहिँ मलाई यहाँ लाग्ने, नेपालको लाग्ने, तपाईँले अस्ट्रेलिया भन्नुभयो, मैले यता भन्नु पऱ्यो कि अहिलेलाई एकछिनलाई।
नेपालको। हजुर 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 हजुर। अनि यो नेपालमा सेल्टर र फुडको इस्यु के छ?
सेल्टर र फुडको इस्यु पनि त्यत्रो ठुलो इस्यु छैन।
छैन छैन।
किन छैन भने जस्तै म मेरो आफ्नो इक्जाम्पल दिने हो भने म तपाईँको चाहिँ गाउँ, मेरो गाउँ मोरङ हो, मोरङबाट यहाँ आएँ भनेपछि मलाई अहिले पनि म्याक्सिमम् मेरो फुड त उहीँबाट आउँछ होइन।
हजुर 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 हजुर।
मेरो धान फल्छ, तोरी फल्छ, यो छ नि त।
फुडको इस्यु भएन।
त्यो खालको त तपाईँको त धेरैको छ नि त, धेरै कम हुनुहुन्छ जग्गा जमिन नहुने त, हुन त हुनुहुन्छ होला तर कम हुनुहुन्छ नि त।
हजुर हजुर हो नि, हो। हजुर हो हो, काहीँ न काहीँ त छ नि त, सबै ठाउँमा छ।
अनि कसै कसैको त काहीँ नभएको पनि त होला नि त भने, तर पर्सेन्टेज त्यो कम छ।
हजुर हजुर, कम छ नेपालको केसमा।
अनि अर्को कुरो अब प्रोपर्टीको कुरा गर्दा पनि अब आफ्नो आफ्नो हिसाबको सेटल हुनलाई त्यो 10-15 वर्षको दौरानमा लिन सकिन्छ, यहीँ पनि गर्न सकिन्छ होइन।
हजुर
त्योभन्दा पनि मलाई स्ट्रङ पोइन्ट चाहिँ कहाँ लाग्छ भने त्यो मास्लो हाइरार्कीलाई मैले जहिले फलो गर्छु क्या। तपाईँले पनि त्यही भन्नुभयो, मलाई खुसी लाग्यो, किनभने त्यो म्याच भयो होइन, त्यो फ्याक्ट हो भनेर मास्लो हाइरार्कीको कुरा चाहिँ मैले जहाँ पनि मेरो चाहिँ एकदम त्यो मेरो मैले बुझ्ने नै त्यही भयो लगभग।
हजुर हजुर। अनि त्यही नै फ्याक्ट हो नि त।
मैले संसारलाई रिलेट गर्ने नै त्यसरी, किनभने संसारको मान्छेको त उसको फरक पढाइ होला, फरक स्कुलिङ होला, उसलाई कसरी कम्पेयर गर्ने त भन्छ।
हजुर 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 हजुर।
मास्लो हाइरार्कीको कुन स्टेजमा छ होइन।
कुन स्टेजमा? हजुर
अब घाँस बाँसमै कुदिरहेछ भने त कुदिरहेछ त होइन।
हजुर हजुर हो नि।
मैले साथीहरूलाई भन्ने गरेको छु, म अहिले मास्लो हाइरार्कीको थर्ड स्टेजमा छु, मलाई घाँस बाँसको टेन्सन छैन, मलाई त सेक्युरिटीको टेन्सन छैन, सेकेन्ड स्टेज हो नि त, के सेक्युरिटीको केही टेन्सन छैन।
हजुर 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 हो नि।
थर्ड स्टेजमा चाहिँ मेरो चाहिँ तपाईँको म मेरो आइडेन्टिटी बनाउने कोसिस त हो नि थर्ड स्टेज होइन।
हजुर हजुर।
अनि त्यसपछि सेल्फ एक्चुलाइजेसनमा त म पुग्ने अहिले त्यो पहिले त थर्ड नै पुरा गर्नु पऱ्यो नि त होइन, अनि मात्रै म पुग्छु, किनभने यो भोग पनि त कम्प्लिट हुनु पऱ्यो नि त।
सेल्फ एक्चुअलाइजेसन। हजुर हजुर हजुर
भनेको मलाई मान्छेले चिनुन् अथवा मेरो पनि त प्रेजेन्स होस्, मेरो पनि त तर्क कसैले सुनोस् भन्ने स्टेजमा छु नि त म त अहिले।
हजुर
यो त थर्ड स्टेज हो।
हजुर
त्योभन्दा माथि त सेल्फ एक्चुलाइजेसन भन्ने त मलाई कोही चाहिँदै चाहिँदैन नि, म आफै एकै आफै म सबै बुझिहाल्छु नि होइन।
हजुर
त्यो स्टेजको त म अहिले प्रारम्भमा पनि छैन, म थर्डको प्रारम्भमा छु।
छैन। हजुर हजुर
अनि मैले प्रश्न सोध्ने भने कोही चाहिँ मान्नुहोस् युएसबाट आउनुभयो, कहीँबाट आउनुभयो भने तपाईँ कुन स्टेजमा आउनुहुन्छ?
हजुर
ल ठिक छ नि त, नेपाल र वहीँको कम्पेयर गरौँ नि त, होला तपाईँसँग टेस्ला होला, मसँग नहोला, तर तपाईँ कुन स्टेजमा हुनुहुन्छ त
हजुर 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 हो।
होइन भन्ने चाहिँ मेरो एउटा सामान्य चाहिँ हुँदाखेरि अब यो फेरि यो दुईवटा स्टेजबाट गुज्रिसकेको मान्छेलाई अस्ट्रेलियामा होइन, यो थर्डमा एकदम गाह्रो पर्ने रहेछ।
होइन त्यो हजुर हजुर
त्यहाँ त हजुरको त त्यो डाइभर्स छ नि त फेरि।
हजुर हो।
नेपालमा पो अब तपाईँको यो थर्डमा अलिक सजिलो छ क्या,
हजुर
एउटै छ नि त सबै मान्छेहरू, सबै नेपाली होइन, अनि आफ्नो त्यो बनाउन सजिलो हुन्छ त।
हजुर हजुर।
थर्ड स्टेजको चाहिँ त्यहाँ कति अलिक गाह्रो हो मैले बुझेको चाहिँ।
थर्ड स्टेज भनेको चाहिँ जस्तै रिस्पेक्ट होइन, थर्ड स्टेज भनेको चाहिँ समाजबाट समाजमा रिस्पेक्ट
हो हो, रेस्पेक्ट अनि आफ्नो एक खालको आइडेन्टिटी क्रिएट गर्ने कुरा हो, त्यो क्रिएट गर्ने कुरा हो।
हो, आफ्नो एउटा युनिक आइडेन्टिटी। जस्तै इन्जिनियर मात्रै होइन कि अझ युनिकनेस हुनु पऱ्यो होइन।
हो
त्यो अस्ट्रेलियाको समाजभित्रै बनाउन चाहिँ एक किसिमको एउटा च्यालेन्ज छँदैछ थर्ड स्टेजमा। तर नेपालीभित्र चाहिँ भन्ने समाज हो नि त, कुन चाहिँ जस्तै अब कुन चाहिँ समाजमा बनाउने, जस्तै नेपाली भएकै डायस्पोरा समाजमा चाहिँ थर्ड स्टेजमा पुग्ने धेरै नै हुनुहुन्छ होइन, अस्ट्रेलियामा पनि नेपालीहरू।
हो
अब तर अस्ट्रेलियाकै समाजभित्र चाहिँ थर्ड स्टेजमा पुग्ने सायद थोरै हुनुहुन्छ होला। फर्स्ट जेनेरेसनको कुरा गरेँ है मैले। सेकेन्ड जेनेरेसनहरू भनेर त धेरै प्रिभिलेज हुन्छन्, किनकि फुड र सेल्टरको इस्यु हुँदैन, डाइरेक्टली उनीहरूको इस्यु भनेको थर्ड स्टेज होइन, थर्ड र फोर्थमा मात्रै भयो, सिक्स अनि त्यो तिनीहरूको त्यो भयो।
हुँदैन हुँदैन, उनीहरूको कम्पिटिसन त्यहाँ हुन्छ।
तर अहिलेको च्यालेन्ज भनेको चाहिँ फर्स्ट जेनेरेसनको लागि चाहिँ त्यही फर्स्ट सेकेन्ड थर्ड छ, थर्ड छ।
थर्डसम्म जाने एउटा चाहिँ
तर नेपाल आयो भने चाहिँ एकचोटि थर्ड र फोर्थमा पुग्छ होइन।
पुग्छ पुग्छ, हो त्यो चाहिँ कन्फर्म भयो।
त्यो चाहिँ क्वाइट, किनकि भाषा संस्कृति र सामाजिक हिसाबको एडभान्टेज भयो नि त।
हो, त्यही भने। अनि त्यो भएर मैले नेपाल र नेपालका प्रोफेसनलहरू र विदेशमा बस्ने प्रोफेसनलहरूमा चाहिँ यदि प्रोफेसनल लेभलमा पुगिसक्नु भएको छ भने नेपाल फर्किँदा ठिक हुन्छ भन्ने मेरो बुझाइ हो क्या।
हजुर हो।
किनभने यहाँ पनि त्यो लेभलको छ। फेरि हेर्नुहोस्, यहाँ पनि तपाईँले चाहिँ ठुला संस्थाहरूले हायर गर्ने भनेको एक्सपर्टै हो, त्यसको लागि कम्पिटेन्ट तपाईँहरू नै हो।
हजुर हजुर
जस्तै यहाँ पनि त अहिले तपाईँको एकदम प्योर ट्राफिक इन्जिनियर माग्यो भने मान्छे छैन भने तपाईँले राख्नु परेन भनौँ न।
हजुर हजुर
तपाईँले त्यो खालको सर्भिस दिन्छु भन्यो भने दिने अर्को मान्छे छैन, तपाईँको कम्पिटिसनै छैन क्या। भनेपछि त्यो खालको अपर्च्युनिटी छ नि त।
हजुर
अनि तपाईँको यहाँ चाहिँ एक्सेसको हिसाबले पनि तपाईँको चाहिँ छिटो जुनै तरिकाको चाहिँ तपाईँ जोसँग तपाईँ सङ्गत गर्न चाहनुहुन्छ तपाईँ सजिलै गर्न सक्नुहुन्छ क्या।
हजुर हजुर।
फेरि यो हाम्रो काठमाडौँ चाहिँ कस्तो ठाउँ रहेछ भने सबै मान्छे चाहिँ म्याक्सिमम् मान्छे यहीँ त छ
यो त पावर सेन्टरै हो नि, नेपालको पावर सेन्टरै हो।
होइन सबै। अनि त्यो भएर चाहिँ यो एकदम सजिलो छ जस्तो लाग्छ। हुन त अरू धेरै फाइदाहरू, अब अस्ट्रेलियामा तपाईँहरू राम्रो सास फेर्नुहुन्छ होइन, यहाँ त सास पनि हामीले त धमिलो फेरिरहेछौँ।
हजुर, काठमाडौँभित्रको मात्रै हो नि, तर काठमाडौँ बाहिर त राम्रो छ नि पल्युसन।
काठमाडौँ बाहिर धेरै कम मान्छे बस्छन्, समस्या त्यहाँ छ नि त।
हजुर, ए त्यो पनि हो।
आफू जहाँ बस्ने त्यहीँ त सास फेर्नु पर्यो।
हजुर हजुर, त्यो पनि।
अरू कुरा पनि त अब अस्ट्रेलियामा एकदमै राम्रा कुराहरू पनि जुन हाम्रा इन्जिनियरहरूले अहिले पनि भोग गरिरहेको भने त अपर्च्युनिटी एकदमै धेरै छ होइन।
हजुर हो।
त अब बेरोजगारै बस्नुपर्ने भन्ने छैन, काम पाइहाल्छ, पढ्ने अपर्च्युनिटी छ होइन, वर्ल्ड एक्सप्लोर गर्ने, संसार हेर्ने छ जस्तो लाग्छ।
हजुर हजुर,
तपाईँलाई चाहिँ के लाग्छ यो चरणमा? तपाईँले अर्को पनि एउटा स्टेज त्यहाँ स्टेप चाल्नु भएको रहेछ, पोलिटिक्समा पनि तपाईँले चाहिँ अलिकति त्यहाँ इलेक्सनमा उठ्नु भएको रहेछ।
त्यो चाहिँ हो। त्यो मास्लो हायरार्की अफ निडमा मेबी स्टेज 3 को खोज्या खोज्या हो कि जस्तो लाग्यो है, त्यसरी बुझ्नु न होइन।
थ्रीको भिडन्त।
अब म पोलिटिसियन चाहिँ होइन, म इन्जिनियरै हो। मेरो पेसा, मैले इन्जिनियरिङ पेसाको सर्भिस दिएर नै मेरो जीविका चलिरहेछ भनेपछि म पोलिटिसियन त होइन।
होइन।
तर पोलिटिसियन चाहिँ बाध्यताले हुन पुगेको हो। बाध्यता किनभने मैले त्यहाँको सडक विभागमा मैले काम गरेँ भनौँ न, ट्रान्सपोर्ट न्यू साउथ वेल्समा। तर 95% senior leadership team, executive team भनेको र मन्त्रीहरू भनौँ न 95% वाइट अस्ट्रेलियन नै छन् होइन, गोरा अस्ट्रेलियनहरू नै छन्। यहाँको जस्तो समानुपातिक सिस्टम पनि छैन, कोटा सिस्टम पनि छैन। मैले जब यो म इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, मैले सोसियोलोजी यो के पनि मैले पढेको पनि छैन। मलाई त्यो गाह्रो भयो कि भन्नाले त्यो बुझ्न। मैले सुरुमा के सोचेँ भने मेरिट बेस्ड होला जस्तो लागेको थियो, तर मेरिट बेस्ड त के पनि होइन रहेछ। म किन युनिक छु भने, म भन्नाले हामी त्यो सरकारी अफिसमा हरेक वर्ष फर्म फिल गर्नुपर्छ, are you from ethnic minority background भन्दाखेरि यस लेख्नु पर्थ्यो कि। अनि त्यतिखेर मलाई फिल भयो कि ए ह्याङ अन, म त यो देशमा त एथनिक माइनोरिटी पो रहेछु। I never felt that way, तर त्यो फर्म फिल गर्दाखेरि मलाई त्यो फिलिङ आयो कि। अनि व्यवहारमा पनि त्यही फिलिङ आयो। कहिले फिलिङमा त्यो आयो भने जब ल म त्यहाँको सचिव हुन सक्छु कि सक्दिनँ, सहसचिव हुन सक्छु कि सक्दिनँ, डाइरेक्टर लेभलमा पुग्न सक्छु कि सक्दिनँ, chances is very unlikely. Second generation Indian चाइनिजहरू पुगेको छ कि छैन, धेरै थोरै नै छन् अहिले। 10 वर्षमा पुग्छन्, no doubt about that. Second generation 5देखि 10 वर्षमा पुग्छन्। तर फर्स्ट जेनेरेसन भने त म हो, मैले मेरो फिलिङको अब म पुग्दै पुग्दिनँ भनेपछि किन पुग्दिनँ? एथनिक माइनोरिटी भएर, मिहिनेत गरेर त होइन। अनि हाम्रो नेपाली समाज एज अ होल नै अस्ट्रेलियामा we are teenager, भर्खर एज अ समाज गएको त 18 15देखि 16 वर्ष त भयो नि। एउटा दुइटा व्यक्ति गएर समाज बन्ने होइन नि त। अब अहिले त 1-1.5 लाख छौँ।
होइन होइन।
अनि हाम्रो समाज we are still within that microcosm of Nepali समाज है कि। अनि अस्ट्रेलियन समाजमा चाहिँ हाम्रो अस्तित्व के छ त भन्ने प्रोसेस एउटा क्वेसन त्यो भयो। अर्को चाहिँ मेरो 5 वर्षको छोराले जब मलाई ऊ अस्ट्रेलियामा जन्मेर हुर्केको छ, त्यहीँ नै स्कुलिङ गएको छ, म अस्ट्रेलियन हो कि होइन भन्ने क्वेसन सोध्यो। मैले त अस्ट्रेलियनै हो किनकि त्यहीँ नै जन्मिस हुर्किस् र बाबुआमा चाहिँ नेपाली हो। त्यसरी बुझाउन खोज्दाखेरि उसले मेरो छाला हेर भनेर भनेको। उसले 5 वर्षकोले है, 5 वर्षकोले उसको दिमागमा के परेछ भने अस्ट्रेलियन भनेको चाहिँ गोरा मान्छे भन्ने उसको दिमागमा परेको रहेछ होइन।
ए अँ।
अनि यता मैले फेरि फर्म फिलअप गर्नु परिरहेछ एथनिक माइनोरिटी।
फेरि व्यवहारमा पनि त्यस्तै भइरहेछ, किनकि मेरो सङ्गत त अस्ट्रेलियनहरूसँग हो नि त, नेपालीसँग त होइन।
होइन,
नेपालीसँग बोल्दाखेरि I never feel I'm a different होइन, किनकि भाषाले गर्दा पनि कनेक्टेड भयो।
त्यो छँदै छैन।
अनि त्यो भएर चाहिँ मैले ल ठिक छ भनेर मैले जब छोडेर, सरकारी जागिर छोडेर त्यतिखेरको ट्रान्सपोर्ट मिनिस्टरको सिटमा मैले लेबर पार्टी भनेको अहिलेको रुलिङ पार्टी हो, अहिलेको रुलिङ पार्टीकोबाट चाहिँ मैले त्यहाँको मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली भनेको एमपी भनौँ न,
यो सांसद जस्तै।
हजुर हो, सांसदै हो, सांसद, तर प्रदेशको सांसद भने जस्तै सांसदै हो। स्टेटको एमपीको लागि मैले क्यान्डिडेट भएँ। म उठी पनि मेरो स्विङ पनि सिग्निफिकेन्ट स्विङ आयो, नियरली 12%, 19,500 जति भोट आयो। फर्स्ट भनेको जित्नेको 25,000 जति थियो।
टन्न भोट आएछ त।
हजुर, मैले जब छोडेर मैले नियरली फुल टाइमै मैले यसमा फोकस गरेँ। मेरो दुईवटा एजेन्डा थियो, एउटा चाहिँ ट्राफिक र ट्रान्सपोर्टको कन्जेसन, त्यहाँ पनि इस्युज छ, त्यो एउटा एजेन्डा थियो।
हो।
अर्को चाहिँ त्यहाँको हस्पिटल बनाउने भन्ने एजेन्डा थियो। त्यो दुइटा मात्रै एजेन्डा थियो, अरू केही पनि थिएन। अनि राम्रो रिस्पोन्स त्यहाँबाट भयो। तर त्यो प्रोसेसमा, जाने प्रोसेसमा म एज अ इन्डिभिजुअल होइन कि एज अ नेपाली ब्याकग्राउन्ड, नेपाली समाजको पनि प्रमोसन त भयो नि त। यो मान्छे को रहेछ भन्दाखेरि यो नेपाली ब्याकग्राउन्डको रहेछ, कस्तो हुँदो रहेछ नेपाली मान्छेहरू भन्दाखेरि यस्तो हुँदो रहेछ भन्ने बुझेँ, इन्गेजमेन्ट भयो। अनि नेपाली समाजको अहिलेको डिस्कसन भनेको म एज अ इन्डिभिजुअलै हुनु पर्दैन त्यहाँको सांसद या मन्त्री, तर एटलिस्ट अर्को 10 वर्षमा सेकेन्ड जेनेरेसन या त फर्स्ट जेनेरेसनै कोही सांसद भयो भने पनि भयो त, एटलिस्ट समाजको रिप्रेजेन्टेसन गर्ने व्यक्ति त भयो नि कोही।
भयो नि।
सो त्यो कारणले गर्दा हो, म आफै नै भनौँ न पोलिटिसियनै बन्छु भनेर पनि होइन कि त्यो परिस्थिति नै जब त्यस्तो आयो, उही मास्लो भनौँ न, उही स्टेज 3 को च्यालेन्ज भयो।
च्यालेन्ज भयो। अनि मैले अलिकति त्यहाँ त्यो अनि त्यो टिकट पाउने भन्ने त्यो यहाँ त एकदम टफ।
हजुर, होइन, म चाहिँ त्यहाँ पोलिटिक्समा चाहिँ स्टुडेन्ट लाइफदेखि नै भनौँ न ब्याकग्राउन्डमा थिएँ भनौँ न, क्याजुअल, त्यस्तो फुल टाइम पनि होइन। लगभग हजुर लेबर पार्टीकै लगभग 15 वर्षदेखि मेरो मेम्बरसिप थियो।
त्यही लेबर पार्टीमै।
म मिटिङहरूमा जान्थेँ होइन, कुराहरू गर्थेँ, तर त्यस्तो एक्टिभ चाहिँ भनौँ न।
ए तपाईँले कुनै सर्टेन पावर लिएर अथवा यो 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 सर्टेन ग्रुपको म लिड गर्छु भनेर गरिरहेको थियो र त्यस्तो अगाडि
अनि त्यहाँभित्र चाहिँ थिएँ म स्टुडेन्ट हुँदाखेरि पनि इलेक्सनमा चाहिँ लडेको थिएँ भनेर मैले जितेको थिएँ, युएनएसडब्लुको एकाडेमिक बोर्डमा थिएँ।
भित्रको कमिटीहरूमा?
तर
त्यो एकाडेमिक बोर्ड भने चाहिँ यहाँ चाहिँ यो सोभियु जस्तो स्वतन्त्र विद्यार्थी युनियन भन्छ नि यहाँ चाहिँ।
त्यहाँको एकाडेमिक बोर्डमा चाहिँ जस्तै 40,000 जना स्टुडेन्ट पपुलेसनमा जम्मा 2 जना इलेक्टेड हुन्छन्। अनि त्यो एकाडेमिक काउन्सिल हुन्छ नि, त्यो मेन काउन्सिलमा चाहिँ विद्यार्थी रिप्रेजेन्टेटिभमा चाहिँ दुईवटा मध्येमा म पनि परेको थिएँ।
दुईजना मात्रै। ए
अनि तर त्यहाँ चाहिँ यहाँको जस्तो स्टुडेन्ट पोलिटिक्स चाहिँ त्यस्तो हुँदैन भनौँ न। यहाँ जुन चाहिँ लेभलमा छ
यहाँ चाहिँ डाइरेक्टली पोलिटिकल इन्फ्लुएन्स नै हुन्छ।
हुन्छ, त्यो हुँदैन,
त्यहाँ चाहिँ त्यो पोलिटिकल पार्टीका रिप्रेजेन्टेटिभहरू आएर कलेजमा उसलाई भोट दिए त भन्दैन।
होइन त्यो हुँदैन भन्दैन। अनि
जस्तै मान्नुहोस् लेबर पार्टीको एउटा चाहिँ युवा नेता होला नि त त्यहाँ पनि, त्यो आएर चाहिँ तपाईँको कलेजमा चाहिँ ल एलेक्सजीलाई चाहिँ भोट दिनु पऱ्यो भन्दैन।
हजुर हजुर ए भन्दैन। त्यहाँ चाहिँ प्योरली अस्ट्रेलिया र यहाँको फरक चाहिँ डिसेन्ट्रलाइज छ कि त्यहाँ डिसेन्ट्रलाइज। अब यहाँ नेपालमा चाहिँ व्यवहारमा सिस्टममा डिसेन्ट्रलाइज भए पनि व्यवहारमा सेन्ट्रलाइज छ भन्नाले टपले इन्फ्लुएन्स गर्न सक्ने।
कस्तो? हो हो हो।
जस्तै मैले किन टिकट पाएँ भन्दाखेरि डिसेन्ट्रलाइज भएर हो। मेरो ब्रान्चको त्यहाँको जुन चाहिँ ब्रान्चका मेम्बरहरू छन् र डेलिगेटहरू छन्, उनीहरूको कन्फिडेन्स मैले जितेर मैले पाएको हो नि त टिकट।
अँ।
त्यो कुनै भनौँ न एन्थोनी एल्बनिजी यहाँको प्राइम मिनिस्टरको भनौँ न आशीर्वादले मैले पाएको टिकट होइन, त्यहीँकै लोकल ब्रान्चको ब्रान्च मेम्बरले को कन्फिडेन्स मैले जितेर मैले टिकट पाएको हो नि त। त्यो भनेर डिसेन्ट्रलाइज भयो नि त, भनेको मतलब पावर चाहिँ डिसेन्ट्रलाइज भयो नि त। जस्तै त्यहाँको
भने उहाँहरू डिसिजन मेकर हो त्यहाँको लोकल रिप्रेजेन्टेटिभ अथवा त्यो प्रोभिन्समा कसलाई चाहिँ दिने भन्ने कुरा चाहिँ उहाँहरूसँग छ त्यो सर्टेन एरियाको लागि।
हजुर हो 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 हजुर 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 हो, त्यहाँको क्षेत्र छ भनौँ न, स्टेट भयो, जस्तै त्यहाँको चाहिँ ब्रान्चहरू भन्छ, हो यहाँको डिस्ट्रिक्ट भने जस्तै त्यो जिल्लाकोमा चाहिँ कसले पाउने, जस्तै यहाँ जिल्ला भने जस्तै त्यहाँको जिल्ला अनि अहिले चाहिँ म त्यो जिल्ला भनौँ न या त डिस्ट्रिक्ट त्यो केलीवेल ब्रान्चको चाहिँ म अहिले भाइस प्रेसिडेन्ट पनि छु।
त्यो पनि क्षेत्र होला नि त त्यहाँ पनि। अँ। उम्, उम्, उम्,
अनि हजुर, लेबर पार्टीको।
ए, लेबर पार्टीको।
अनि हजुर,
भनेपछि तपाईँले त्यो हुनलाई तपाईँले उताको सिटिजनसिप लिएको हुनु पऱ्यो।
ए हजुर, त्यो त हुनैपर्छ, पिआरले हुँदैन त्यहाँको।
त्यो त पिआरले मात्रै हुँदैन, सिटिजन लिनु पर्यो। यो मैले होइन, त्यसमा त समस्या भएन, किनभने
तर मनको चाहिँ नेपाली नै हो है फेरि, होइन? त्यो बाचुन्जेल त नेपाली नै हो है फेरि मनको, होइन?
त्यसमा मैले त्यसरी भन्न खोजेँ होइन, त्यो त हो नि, कर्मभूमिमा आफूलाई त्यहाँनिर केले हेल्प गर्छ, त्यो के गर्छ, त्यो त जिन्दगी चल्ने क्रम हो।
त्यो त कर्मभूमि भयो नि त, होइन? हजुर
यी कुरा भने पनि हुने कुरा हो क्या।
हजुर
अस्ति एकजनासँग मैले भने यी सब बकवास हो, यो सिटिजनसिप पासपोर्ट सब बकवास। के का पासपोर्ट? अफ्रिकामा जन्मियो भने मान्छे मान्छे नै हो, यहाँ जन्मियो भने मान्छे नै हो, के का पासपोर्ट, के को अफ्रिकन, के को नेपाली भनेपछि सब सिमिलर हुने हो भने ग्लोबल सिटिजनको प्र्याक्टिस गर्ने हो भने त चाहिएन नि केही पनि,
हजुर, चाहिएन।
होइन?
हजुर
त्यो दिन नआउला भन्ने बेर छैन के। ग्लोबल सिटिजन तपाईँ आज हामी यो देशमा जति पनि ह्युमन रिसोर्स डेभलप गर्दैछौँ, पढाउँदैछौँ हाम्रा बच्चा, यी त यहीँ रहने त भएनन्।
हजुर
यिनले पढेर त कहाँ कसलाई सेवा गर्ने भए?
हजुर,
उहाँका मान्छे आएर यहाँ सेवा गरिरहेछन्, होइन?
यहाँ सेवा, हजुर
भनेपछि त यो एउटा सर्टेन टाइम पछाडि अब एउटा नेसनालिटी चाहिँ एउटा, तर ग्लोबल सिटिजनको कार्ड पनि पाउने कि एउटा चाहिँ त्यस्तो संयन्त्र बन्ने।
हजुर
पहिले त तपाईँको यसको चाहिँ युएनको कन्सेप्ट त त्यही हो पनि त हो नि त।
हजुर
युएन भने त ओभरअल सबैको होइन, कुनै देशको त होइन नि त, ऊ त सबैको भयो होइन।
हजुर
त्यस्तो त्यस्तो खालको चाहिँ कन्सेप्टमा एकजना स्पिरिचुअल गुरुले भन्नुभयो, किनभने त्यस्तो कुराहरू त स्पिरिचुअलतिर जान्छ नि त।
हजुर, हो नि।
यो तपाईँलाई अर्को मैले सोध्न खोजेको चाहिँ त्यो ट्रेन्ड कस्तो हुँदो रहेछ जस्तै भोटको, तपाईँसँग ती नेपाली त त्यता थिएनन् 19,500,
छैन, त्यो अब नेपाली त लिटरली लेस देन 100 होला त्यो मेरो उठेको क्षेत्रमा। तर मेनली त्यहाँको मेजोरिटी चाहिँ
अरूले पनि त्यसो भने त त्यहाँ त तपाईँको प्यानल भोटरै रहेछन् नि, भनेको उनीहरू लेबर पार्टी फलो गर्ने नै होला नि त।
हजुर हो, जस्तै लेबर पार्टी फलो गर्ने र अर्को चाहिँ सब कन्टिनेन्ट भनेको मतलब इन्डियन ब्याकग्राउन्डको पनि त्यहाँ सिग्निफिकेन्टै थियो। अनि जस्तै त्यहाँको इन्डियनको पनिहरूको पनि भोट आयो मलाई, किनकि के हुने रहेछ भने यो कल्चरले चाहिँ धेरै फरक पार्दो रहेछ कि।
ए
जस्तै सिमिलर कल्चर भएपछि मान्छेले भोटमा पनि भनौँ न एजेन्डा आफ्नो ठाउँमा छ, तर कल्चरल इम्प्याक्ट पनि इन्फ्लुएन्स चाहिँ हुँदो रहेछ।
हुन्छ हुन्छ हो।
जस्तै ऱ्यासनली लजिकल्ली यसको पोलिसी यो छ, त्यही भएर मैले यसलाई भोट दिएको भनेर थोरैले सोध्छन्, होइन? तर धेरै जस्तो चाहिँ उही कल्चरल इम्प्याक्ट चाहिँ इन्फ्लुएन्स चाहिँ हुन्छ। जस्तै कल्चर र फेथ पनि हो, फेथले पनि इन्फ्लुएन्स चाहिँ गर्छ, तर मोर सो अफ कल्चर के, सिमिलर कल्चरल ब्याकग्राउन्ड।
त्यहाँ चाहिँ धेरै मान्छे तर उठ्न चाहँदैन पनि भन्छन् नि, हो कि उस्तै कम्पिटिसन हुन्छ टिकट पाउनेमा पनि?
जस्तै
नेपालमा चाहिँ सबका सबलाई चाहिएछ भन्ने त यहाँ त सबलाई लगभग तपाईँको कस्तो छ भने अलिअलि बुझ्ने जस्तो मान्छे सबैलाई पोलिटिक्स गर्नु छ क्या नेपालमा चाहिँ।
हजुर,
त्यहाँ चाहिँ त्यति मजा लिँदैन।
जस्तै नेपाल, किनकि पोलिटिक्स भनेको प्योरली कम्युनिटी सर्भिस हो। जस्तै मैले पोलिटिक्समा म गएँ, मैले भनौँ न एउटा सिक्योर गभर्मेन्ट जब मैले छोडेँ, अहिले राम्रोसँग रिल्याक्स त हुन्थ्यो नि त। तर पोलिटिक्समा जाने त्यहाँ मान्छे 80% भनौँ न, त्यो चाहिँ समाजलाई केही सर्भ गरौँ र केही डिफ्रेन्स पारौँ भनेर नै गएको हुन्छ। किनकि त्यस्तो धेरै तलब पनि हुँदैन। जस्तै म सांसदै भएको भए पनि मैले कमाएको भन्दा अझ थोरै नै हुन्थ्यो र धेरै स्ट्रेस, सातै दिन काम गर्नु पऱ्यो, मान्छेको हरेक सोसल इभेन्टमा जानुपर्छ, त्यो त क्वाइट भनौँ न त्यो जागिर खाएको जस्तो सजिलो त हुँदैन नि।
हो नि, हुँदैन।
अनि मान्छेसँग डिल गर्ने भनेको जहिले च्यालेन्जिङ काम हो। इन्जिनियरिङको रिपोर्ट बनाउन धेरै सजिलो, मान्छेसँग धेरै डिल गर्नु पर्दैन। अनि त्यो कम्पेरिजनमा चाहिँ जो पनि पोलिटिसियन्सहरू अस्ट्रेलियामा छन् इन जेनरल, उनीहरूको मनमा चाहिँ let's make a difference भनेर नै लागेको छन् भनौँ न 80% to 90%।
त्यो क्याम्पेनहरू चाहिँ कसरी रन हुँदो रहेछ? अब मलाई तपाईँको यसमा झन् इन्ट्रेस्ट भयो। जस्तै हामीले चाहिँ इलेक्सन क्याम्पेनहरू रन गऱ्यो नि त होइन, त्यहाँ त अब झन् अब हाई टेक्नोलोजीको त हाई फेजमा पुगिसकेको कन्ट्री भयो होइन। त्यहाँ चाहिँ जस्तो तपाईँको म्यासेज अथवा तपाईँ चाहिँ उठ्नु भएको छ भन्ने कुरा त त्यो प्रत्येक भोटरलाई त पुऱ्याउनु पऱ्यो।
मेरोमा चाहिँ जस्तै लेबर पार्टी चाहिँ क्वाइट ट्रेडिसनल पार्टी नै हो र मैले चाहिँ मेरो क्याम्पेन डाइरेक्टरसँग लगभग एक वर्ष अगाडि प्लानिङ गरेको थिएँ। 6 महिना बिफोर the election चाहिँ इम्प्लिमेन्ट गर्न सुरु गरेको थिएँ। हामीले चाहिँ एउटा कुरामा के अग्री गरेका थियौँ भने डिजिटल क्याम्पेनै हुनुपर्छ 90%, किनभने 90% मान्छेहरू अहिले भनौँ न मोर देन 90% सबै हामी सोसियल मिडियामा त छौँ नि, सोसियल मिडिया होइन, फेसबुक, टिकटक, अनि त्यो एरियामा चाहिँ मेरो म्याक्सिमम् फोकस थियो। अनि डिजिटल म्यागजिनहरूमा, प्रिन्ट म्यागजिन भन्दा पनि डिजिटल म्यागजिन, इलेक्सनको मेजर कस्ट पनि त्यही क्याम्पेन, त्यही डिजिटल क्याम्पेनिङमै भयो र एनर्जी पनि त्यसमै गयो र त्यसको रिफ्लेक्सन नै त्यो लेभलको स्विङ पनि भएको हो। किनकि अब एजेन्डा त क्वाइट क्लियर छ, हस्पिटल र ट्राफिक कन्जेसन, तर त्यो एजेन्डा मेरो छ है भनेर पुऱ्याउनुको लागि त सोसियल मिडिया
सबै यहाँ जस्तो त्यहाँ गएर त भाषण गर्ने त धेरै ठाउँ त पाइएन होला।
छैन। त्यहाँ भाषण भनेको मैले एकचोटि गरेँ, त्यति हो, एकचोटि, त्यो पनि मेरो आफ्नै इलेक्सनको क्याम्पेन लन्चमा मैले भनौँ न सबै
त्यो प्रेस कन्फरेन्स जस्तो गरेर कि कसो?
हजुर प्रेस कन्फरेन्स जस्तो गरेँ। तर त्यहाँ चाहिँ डिनर जस्तै हामीले क्याम्पेनको फन्ड रेज गर्नुपर्छ होइन, मैले लगभग 150जना जति मान्छेलाई बोलाएको थिएँ, तर उनीहरूले नै पैसा तिरेर लगभग $150 जति थियो पर हेडको, अनि $50 जति चाहिँ कस्ट प्राइस भने $100 प्रफिट भयो, अनि 100 टाइम्स 100 गर्दाखेरि $10,000 जति त्यसरी पनि फन्ड रेज गरेको थिएँ। किनकि लेबर पार्टीको एउटा प्रिन्सिपल चाहिँ तपाईँ बिलियनरै भए पनि आफूले नै फन्ड रेज गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ, किनभने 10,000 भए पनि 100जनाबाट फन्ड रेज गर्न सक्छ भनेको मतलब त्यो मान्छेमा त्यो क्यापेसिटी छ है भन्ने पनि हो नि। जस्तै मैले 100जनालाई फोन गर्दाखेरि $100 पनि तिर्न नसक्ने मेरो लागि छ भने त मेरो क्यापेसिटी त देखिँदैन नि त, होइन? धेरै ठुलो अमाउन्ट होइन $100 भनेको, तर त्यो फन्ड रेज गर्न सक्ने क्यापेसिटी भनेको चाहिँ लिडरसिप क्यापेसिटी पनि हो इन अ वे। किनकि अब त्यहाँ के बिजनेस डिल होइन के होइन, त्यो प्योरली भनौँ न इन्टरपर्सनल स्किलकै कुरा त हो नि। At the end of the day त्यो मान्छेले कसरी अर्को मान्छेलाई व्यवहार गर्छ, रेस्पेक्ट गर्छ, त्यो कुराहरू पनि देखिन्छ नि त।
हो हो हो।
अनि त्यही भएर मैले चाहिँ फन्ड रेज पनि गरेँ। अनि त्यो फन्ड रेजहरूमा त्यही त्यहाँको मन्त्रीहरूलाई बोलायो, उनीहरूले भाषण गर्छन् किन यो एलेक्सलाई भोट हाल्नुपर्छ यताउता त्यही होइन होइन।
रमाइलो भयो होला।
अनि
कति टाइम चाहिँ फुल क्याम्पेनमा लाग्नुभयो?
मैले फुल टाइम चाहिँ 4 महिनै लाग्यो, फुल टाइम भनौँ न, जागिर सागिर सबै सबै छोडेर फुल्ली फोकस्ड भएर। तर त्यसले मलाई ट्रान्सफर्म चाहिँ गर्यो है। जस्तै म इन्जिनियरबाट त्यो लिडरसिपको जर्नीमा चाहिँ हेल्प गरेँ भन्नाले के हो त यो संसार, मान्छे के हो होइन, how does society works, त्यो एउटा बसेर रिपोर्ट मात्रै लेखेर या त ट्राफिक ट्रान्सपोर्ट मोडलिङ मात्रैबाट अलिकति अझ हायर लेन्सबाट भनौँ न।
Wider view, eagle view जस्तो तपाईँको वाइडर सेन्समा।
हजुर हो ठ्याक्कै हो, हजुर
अस्ति एकजनासँग कन्भर्सेसन गर्दाखेरि हामीले हेर्ने भनेको इगलले जस्तो हो भन्नुभयो। अरे यार किन इगलले चाहिँ फरक कुरा देख्छ केटाहरूलाई सोधेँ क्या, देख्दैन त, त्यत्रो माथिबाट पुरै सबै देख्छ, तपाईँले कति देख्छ होइन?
हो हो हजुर हो
यति त देख्छ तपाईँले, इगलले कति देख्छ? यो त यो पुरै सहरै देखिदिन्छ उसले। त्यो भएर हामीले हेर्ने भने त्यो वाइडर हुनुपर्छ भन्ने थियो क्या उहाँको कन्सेप्ट होइन?
हजुर
भने चाहिँ एकदम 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 ठिक हो क्या।
होइन होइन, एब्सोल्युटली राइट। जस्तै त्यो पोजिसन मैले छोडेर त्यहाँ फुल टाइम लागेर त्यो इगल एउटा ओभरअल ब्रड भ्यू चाहिँ डेभलप भयो भन्नाले अब अहिले ठ्याक्कै केही मैले कहीँ केही देखेँ भने इस्युजहरू आइडेन्टिफाई भइहाल्छ कि भन्नाले पर्सनल भन्दा पनि सिस्टममा के के ग्याप छ भनेर अटोमेटिकली आइडेन्टिफिकेसन हुन्छ कि, अनि मैले गर्नुपर्ने एक्सन के हो त, किनकि at the end of the day इस्युजहरू लाइफमा भइरहेको छ, तर मैले चाहिँ आफूले आफूलाई मैले गर्ने एक्सन चाहिँ के हो त, मैले गर्ने के हो त।
तपाईँको त्यहाँको इलेक्सन क्याम्पेन यहाँ रेप्लिकेट गऱ्यो भने, सेम इलेक्सन क्याम्पेन रेप्लिकेट गऱ्यो भने त यहाँ त जित्न सकिने रहेछ नेपालमा।
तर यङ्गर डेमोग्राफिकलाई इन्गेज गर्न सक्यो भने यङ होइन, हजुर
त्यो त त्यही त, त्यो गरियो भने मात्रै यङ्गर डेमोग्राफीलाई इन्गेज गर्न सक्यो भने, र अथवा डिसिजन मेकर त तिनीहरू छन् फेरि नेपालमा, उनीहरूले चाहिँ कस्तो पनि गरिरहेछ भने उनीहरू विदेशमा भए पनि त उसलाई भोट हाल्नु परिरहेछ नि त।
सक्यो भने हजुर
यो त अस्ट्रेलिया होइन नि त, उसले आफ्नो सेल्फ भोट हाल्छु भन्ने पनि छैन क्या नेपालमा त।
हजुर हो, हजुर
अरूले चाहिँ तपाईँको त्यो इन्फोर्स पनि गर्न मिल्छ कि नेपालमा त।
हजुर हो,
भनेको घरको लिडरले ल सबले यसलाई हाल्ने भोट भनेपछि हाल्यो नि त।
हजुर
किनभने तपाईँले त्यो फरक चाहिँ सोसाइटीमा गएर पनि त्यति भोट ल्याउनु भनेदेखि त आफ्नै सोसाइटीमा त त्यो तपाईँको क्याम्पेन एकचोटि म हेर्छु भने तपाईँको पक्कै सक्सेसफुलै हो क्या त्यो, त्यति भोट ल्याउनु भने।
हजुर
किनभने त्यो त्यो नेपालमा पनि सम्भव छैन। नेपालमा पनि हामीले डिफ्रेन्ट क्याम्पेनहरू हेरिरहेछौँ होइन। अहिले त झन् सबै यहाँ सोसियल मिडिया हो क्या हो पनि यहाँ पनि होइन।
हजुर हो।
अनि अहिले हामी पनि प्र्याक्टिस त गर्नु पऱ्यो नि त के हुने रहेछ भनेर।
तर डिसेन्ट्रलाइज चाहिँ गर्यो है, पावर चाहिँ इन्डिभिजुअलमा चाहिँ आइसकेको छ। पावर भनेको मतलब डिजिटल मिडियाले चाहिँ अब you could be as powerful as the prime minister, nobody is stopping you, तर it's up to you होइन। त्यो लेभलको पावर चाहिँ अब युट्युब, फेसबुक, टिकटकले दिइसकेको छ क्या।
इन्फर्मेसन नै त रहेछ नि त पावर।
हजुर हो नि।
जस्तै यो कुरामा पनि डिस्कसन गर्दाखेरि 1600, 1700, 1800तिर चाहिँ तपाईँको चाहिँ यो युरोपियन कन्ट्रीहरूमा त एकदमै चाहिँ तपाईँको खुल्यो युनिभर्सिटीहरू होइन।
हजुर।
जब कि हाम्रो नेपालमा खुल्यो त कहिले भन्नुहुन्छ भने अस्ति भर्खर 19तिर 2000
त्रिभुवन युनिभर्सिटी कहिले खोलेको हो? टियु
1950मा
ए 1950मा हो भनेपछि त जम्मा
हो, प्रजातन्त्र आएपछि 2007-8 सालतिर।
75 वर्ष त हो, खासै धेरै त होइन।
अनि अरूको हिस्ट्री हेर्नु त कहाँ छ, त्योभन्दा अगाडि वास्तवमा स्कुलै थिएन भने हाम्रो हजुरबाउहरूले त पढ्नै पाए होइन नि त, स्कुलै थिएन नि त।
हो, पाएन होइन।
जब कि उहाँ त त्यो हजुरबाउहरू नै पाइलट थियो, हजुरबाउ नै चाहिँ साइन्टिस्ट थियो। भनेपछि त्यो एजुकेसन भन्ने कुरा चाहिँ यति धेरै चाहिँ पावरफुल रहेछ, त्यो कुरामा त हामी धेरै नै पछाडि परेछौँ नि त। त्यो कारणले गर्दा हामी धेरै पछाडि भएको कारण चाहिँ त्यो रहेछ क्या। जस्तै तर अहिले चाहिँ यो हामी एकाडेमिक एजुकेसन नभए पनि जुन यो सोसियल मिडियाहरूले एजुकेट त गरिरहेछ नि मान्छेलाई। अब हुन त कसरी गरिरहेछ, कोही नेगेटिभ एजुकेट होला, कोही पोजिटिभ होला होइन, तर एजुकेट त गरिरहेछ, एक्सेस त सबैलाई छ नि त, इन्फर्मेसन त पाइरहेछ।
हजुर
भनेपछि यसले चाहिँ त्यो रिभोल्युसन नै हो क्या यो अबको। त्यो भएर पहिलेको जस्तो मान्छेले नसोच्दा नै हुन्छ। अब चाहिँ मान्छेले तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम ठिक छ, तर फेरि त्यसमा चाहिँ फाइनेन्सले नै एकदम रोल प्ले गर्छ क्या। जसले फाइनेन्सले चलाइरहेछ नि त्यो घर अथवा त्यो भनौँ न कुनै समाज, त्यसको चल्छ क्या।
हजुर त्यो त हो, त्यो त एब्सोल्युटली राइट हो।
त्यो इन्डिपेन्डेन्ट त भएको छैन नि त,
छैन छैन।
त्यो त डिपेन्डेन्ट छ नि त नेपाली समाज त।
हजुर
जस्तै एउटा गाउँमा पनि मुखिया डिपेन्डेन्ट छ, एउटा घरमा पनि त घरको बाउसँग आमासँग डिपेन्डेन्ट छ नि त। भनेपछि उसको भनेको मान्न पऱ्यो कि। तर अस्ट्रेलियामा त छैन।
त्यो छैन
अस्ट्रेलियामा
भन्नाले सेन्ट्रलाइज्डै छ भनौँ न। यहाँ चाहिँ फ्यामिली युनिटमा एकजना व्यक्तिमा पावर छ।
छ, अझै पनि धेरैमा छ। धेरैमा हुनुको कारण चाहिँ त्यही हो, किनभने उसँगै छ त फाइनेन्स नै, अरूसँग त एक रुपियाँ छैन त पैसा।
हजुर
अनि भोलिदेखि त उसलाई त पैसै पाउँदैन त, रिसाउँछ नि।
हजुर
त्यसो भएर त्यो जस्तो लाग्छ मलाई चाहिँ। तर अस्ट्रेलियामा त्यो त छैन फेरि, अस्ट्रेलियामा त उही कमाउँछ नि त होइन,
हजुर इन्डिभिजुअल नै इम्पावर भइसक्यो।
इम्पावर भइसक्यो। त्यो नेपालमा त्यति भइसकेको छैन।
हजुर छैन।
त्यो भयो। हामीले एकदमै धेरै कन्भर्सेसन पनि गऱ्यौँ। हामीले अस्ट्रेलिया नेपालको चाहिँ कम्पेरिजन नै गऱ्यौँ। अस्ट्रेलियाको हामीले चाहिँ पर क्यापिटा इन्कम नै हेऱ्यौँ होइन, नेपालको हेऱ्यौँ। हजुरसँग कन्भर्सेसन गर्दा एकदमै खुसी पनि लाग्यो। अब तपाईँले हेर्दाखेरि अथवा तपाईँकै लाइफ रिफ्लेक्सन गर्दाखेरि तपाईँलाई के लाग्छ, तपाईँ नेपालमा हुनुभएको भए आज तपाईँ एलेक्स कार्की नभए पनि अनन्त कार्की कस्तो अवस्थामा के गर्दै हुनुहुन्थ्यो होला, एउटा एकदम तरिकाले सोच्ने हो भने?
हजुर म इन्जिनियरै हुन्थेँ होला मोस्ट लाइकली, अनि सम सर्ट अफ एक्टिभिस्टै हुन्थ्यो होला।
है?
किनकि मैले अहिले यसो हेर्दाखेरि म को हो भन्दाखेरि त्यो नेचर हुन्छ नि, स्वभाव, सम सर्ट अफ एक्टिभिजममै लाग्ने नै मान्छे हो भनौँ न। एउटा सोसल एक्टिभिजम या त पोलिटिकल एक्टिभिजम, सम सर्ट of एक्टिभिजममा नै हुन्थ्यो होला। त्यो दुइटा चाहिँ ह्यान्ड इन ह्यान्डै जान्थ्यो कि जस्तो लाग्छ मलाई।
अस्ट्रेलियाको बसाइबाट रिटर्न भएर नेपाल नै अब हामी कम्प्लिटली आउने त्यो पनि छ नि फेरि।
हिजो अस्ति भर्खर एउटा मेटाको चाहिँ तपाईँको रिसर्च हेर्नुभयो भने खासमा नेपालीहरू विदेश गएको रहेन रहेछ क्या, गफ पो बढी रहेछ।
हजुर हजुर,
सबै यहाँ मान्छे सकियो भने जस्तो मात्रै भएको रहेछ होइन। तर त्यो डेटाले त्यसो भन्दैन क्या फेरि। जम्मा 1.5-2 लाख रुपियाँ मान्छे जाने भने त के जाने हो त, होइन?
त्यो त खासै धेरै होइन।
यत्रो जनसङ्ख्यामा एक वर्षमा 1.5-2 लाख जाँदैछ नेटमा है। भन्नुहोस् 3 लाख जाँदैछ, 1.5 लाख आउँदैछ भने त 1.5 लाखै जाँदैछ।
हजुर
एउटा डेटाले त्यही भनेको छ कि 1.5-2 लाखभन्दा बढी गएकै छैन वर्षमा। मेटाको डेटा, मेटा भने फेसबुकलाई त झन् थाहा नै हुन्छ नि, आज नेपालमा फेसबुक चलाएर चाहिँ भोलिपल्ट उहाँ चलाएर चाहिँ यो त सरेछ,
हजुर हजुर हजुर, मलाई भन्दा धेरै फेसबुकलाई मेरो बारे थाहा छ।
थाहा छैन त। अहिले त डेटा त त्यसरी पनि आउनु थाल्यो नि। त्यो हिजो अस्ति भर्खर एउटा रिसर्च एकजनाले सेयर गर्नुभएको थियो, अनि रियालिटी चाहिँ यो हो, हामी त्यति आत्तिनु पनि पर्दैन भनेर, युवै सकिन आँट्यो भन्ने नि त छ नि त।
छैन।
तपाईँलाई त्यो चाहिँ लाग्दैन? होल फ्यामिली अथवा होल तपाईँहरू चाहिँ कम्युनिटी रिटर्न भएर नेपालमै चाहिँ बस्छौँ अथवा नेपालमै हाम्रो त्यो जुन एक्सपर्टिज छ, जस्तै त्यहाँनिर मेट्रो बनाएको एक्सपर्टिज आज नेपालमा त छैन, नेपालमै बस्नेसँग त कसरी हुन्छ, छैन मेट्रै।
हजुर हजुर, छैन। हजुर हजुर हजुर
त्यो एक्सपर्टिज त भोलि यहाँ मेट्रो बनाउनु पऱ्यो भने त काहीँ न काहीँबाट ल्याउनै पऱ्यो, कि त ती नेपाली ल्याउनु पऱ्यो कि त विदेशी ल्याउनु पऱ्यो, हामी त सक्दैनौँ।
हजुर हजुर।
भनेपछि अब यो डेभलपमेन्टको फेजमा हेर्नुहोस् न, अहिले तपाईँले यो फास्ट ट्र्याक बन्दैछ, मेजर मेजर स्ट्रक्चरहरू बनिरहेछ, त्यहाँ पनि इन्टरनेसनल एक्सपर्टहरू हुनुहुन्छ होइन। भनेपछि हाम्रो नेपालीहरू चाहिँ रिटर्न होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
रिटायरमेन्ट भएपछि त रिटर्न हुनु होला होइन, तर मैले चाहिँ मेरो आफ्नो लास्ट 50% त्यहाँ भयो, 50% त्यहाँ भयो भनौँ 40 वर्षको। मैले चाहिँ आफूलाई चाहिँ फ्युचरमा चाहिँ एटलिस्ट आइडियल्ली जस्तै 60 वर्षको उमेरमा आएर काम छैन, 70कोमा आएर अहिले नै हो नि त। 50% यहाँ 50% त्यहाँ भयो भने मैले एक वर्षमा दुइटै ठाउँमा मैले कन्ट्रिब्युट गर्न सक्छु, किनकि ग्लोबल सिटिजन त हो नि त होइन।
हो नि।
त्यहाँ मैले पोलिटिकली कन्ट्रिब्युट गर्न सकेँ भने नेपालमा मैले इन्भेस्टमेन्ट, बिजनेस र प्राविधिक हिसाबको कन्ट्रिब्युसन त गर्न सक्छु नि, टेक्निकल हिसाबको।
हो हो।
त्यही भएर नेपाल चाहिँ पोलिटिकलदेखि बाहेक अरू सबै कन्ट्रिब्युसन गर्न सक्छु, किनकि त्यो चाहिँ चाहियो प्राविधिक भनौँ न टेक्निकल। त्यहाँ चाहिँ नेपाली समाजमा त्यो पोलिटिकल एस्पेक्टले नेपाली समाजको प्रेजेन्स चाहिँ त्यहाँ स्ट्रङ बनाउनमा चाहिँ एउटा लेबर पार्टी भन्ने एउटा प्लेटफर्म त हो नि, त्यो प्लेटफर्मको थ्रुबाट चाहिँ त्यो प्रेजेन्स चाहिँ कन्टिन्युटी गराउन सकिन्छ। किनकि किन म गर्छु भने मेरो छोरा नातिको जेनेरेसनको लागि, so that they feel home as well होइन। किनकि मैले आफूलाई मेजर गर्ने भनेको मैले सकारात्मक प्रभाव कतिको मैले दिन सकेँ, आफूले कन्ट्रिब्युट त गर्ने हो। लाइफ भनेको नै श्रीमतीलाई सहयोग गर्नु पऱ्यो, बच्चालाई, बुवा मम्मी होइन, जस वरिपरि सबैलाई के कतिको मैले कन्ट्रिब्युट गर्न सक्छु कि सक्दिनँ भन्ने क्वेसन नै हो। नेपालमा चाहिँ धेरै प्रभाव गर्न सकिन्छ पोजिटिभली, त्यहाँ पनि एक किसिमको गर्न सकिन्छ। अनि हरेक इन्डिभिजुअल प्रोफेसनलले पनि त्यही अनुसारले आफूले कतिको पोजिटिभली इन्फ्लुएन्स गर्न सकिन्छ, कन्ट्रिब्युट गर्न सकिन्छ, त्यसमै नै मेजर गर्ने त हो नि हाम्रो लाइफको पर्पोज।
भनेपछि मेजर पोर्सन अफ पिपल चाहिँ रिटर्न हुनुहुन्न होला, होइन? यो त हाफ हाफ गरेर चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ होला, तर कम्प्लिटली रिटर्न चाहिँ हुनुहुन्न होला।
तर हजुर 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 हो चाहिँ हुँदैन, किनकि छोराछोरी नाति नातिना त्यहाँ जन्मेपछि किनकि छोराछोरीलाई त यहाँको नेपालको मेमोरी हुँदैन नि त, उनीहरूको घर भनेको नै त्यहाँ भयो नि त।
त्यतै इङ्गेज हुनु पऱ्यो।
त्यही भएर त्यो बेसिसमा भन्नु खोजेको मैले होइन, त्यही भएर त्यो चाहिँ ऊ छ।
ठिक हो, ठिक हो।
तर नेपाली कल्चरसँग चाहिँ म चाहिँ क्वाइट प्राउड छु, किनकि म जे छु नेपालको कल्चर भनेको हामी रेस्पेक्टफुल छौँ एज अ कम्युनिटी, हामी हाँस्छौँ, हामी अरूको मर्का बुझ्छौँ, फिल गर्छौँ नि कसैलाई के भयो भने कम्प्यासन। त्यही भएर हामी कम्प्यासन इमोसनको धनी राष्ट्र हो। त्यो कल्चर चाहिँ मैले मेरो छोरा छोरी नाति नातिनीलाई दिन सक्छु कि सक्दिनँ भन्ने क्वेसन हो। त्यो क्वेसन चाहिँ मलाई अब को आन्सर चाहिँ थाहा छैन, तर त्यो चाहिँ अब थाहा पछि थाहा होला।
पछि थाहा हुन्छ। अब एकदम लामो पनि भयो कन्भर्सेसन।
हजुर
म तपाईँलाई अब हाम्रा इन्जिनियर साथीहरू जो अस्ट्रेलिया जान चाहनुहुन्छ अथवा जाने अहिले प्रोसेसमै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ अस्ट्रेलियामै पनि, उहाँहरूलाई चाहिँ अस्ट्रेलियामा जिन्दगी प्रोफेसनल्ली है।
हजुर।
अब बाँकी त के के गर्नुहुन्छ, जे गर्नुहुन्छ गर्नुहुन्छ। यदि अस्ट्रेलियामै करियर बनाउने हो र प्रोफेसनल्ली चाहिँ आफूलाई चाहिँ लेभल अप गर्ने हो भने चाहिँ कस्तो स्किलहरू सिक्नु पर्ला, अथवा एज ए इन्जिनियर होइन, र हामी मान्नु सिभिल इन्जिनियरको कुरा गरौँला, कम्प्युटरको भनौँला, र केलाई बढी फोकस गर्नु पर्ला?
म एउटा चाहिँ स्ट्रङ सजेसन होइन, जस्तै कम्युनिकेसन चाहिँ नम्बर वान हो। जस्तै कम्युनिकेसन स्किल छैन भने पनि डेभलप गरेर नै अस्ट्रेलिया आउनुभयो या त अस्ट्रेलियामा पढिराख्नु भएको छ भने पनि कम्युनिकेसन भनेको जस्तै कुराहरू बुझेर मान्छेसँग इनिसिएट लिने कि कम्युनिकेट गर्न, जस्तै म्यानेजर वर्कको कलिगहरूसँग त्यो इनिसिएटिभ त लिनु पऱ्यो नि होइन, हाई how are you भन्ने, या त त्यो स्किल चाहिँ त्यो चाहिँ नन नेगोसिएबल, अन्डर एस्टिमेटेड हो तर नन नेगोसिएबल स्किल हो। त्यति स्किल छ भने जस्तै कुनै पनि इन्जिनियरले जब चाहिँ पाउँछ अस्ट्रेलियामा भनौँ न, त्यो इनिसिएटिभ चाहिँ हुनु पऱ्यो क्या। जस्तै भनौँ न अब हाई how are you होइन, अलिकति मलाई यसमा इन्ट्रेस्ट छ है, म आफैले नै सुरुवातमा लगभग 200वटा 200-300वटा त जब इन्जिनियरिङ जबै अप्लाई गरेँ हो, कतिवटामा पाएन, ऊ भएन, त्यही भएर। तर एउटा कुरा चाहिँ के हो भने जब जबको इन्टरभ्यूमा पुगेँ कम्युनिकेसन चाहिँ करेक्टली गर्न सक्नुपर्छ। आफूलाई मैले चाहिँ बोल्न सक्छु है, मैले आइडियाजहरू चाहिँ करेक्टली आर्टिकुलेटली प्रेजेन्ट गर्न सक्छु है भन्ने स्किल चाहिँ हुनु पऱ्यो।
मैले चाहिँ त्यसलाई कसरी भन्ने गरेको छु भने, तपाईँ एउटा इन्टरभ्यूमा जानुभयो भने तपाईँले तपाईँलाई बेच्न गएको हो त्यो सर्टेन समयको लागि, जस्तै 5 घन्टा 7 घन्टा जति हो तपाईँको, त्यति समयको लागि ऊ किन किन्छ त तपाईँसँग तपाईँलाई?
हजुर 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 हजुर
किनभने उसले त अर्को प्रोडक्ट पनि पाइरहेछ नि त त्यति नै समयको लागि त्यस्तै स्किल भएको, तपाईँलाई नै किन किन्ने भन्ने चाहिँ तपाईँले होइन बेच्न सक्नु पऱ्यो।
हजुर हो हजुर हो, एब्सोल्युटली
तपाईँले तपाईँलाई तपाईँ रियलमा बेच्नै सक्नुहुन्न भने चाहिँ त्यो तपाईँकै कमजोरी हो, उसको होइन।
हो। हजुर,
उसले त जसलाई उसलाई चाहिँ किन्दा उसलाई फाइदा हुन्छ ऊ चाहिँ त्यही किन्छ।
मैले यसमा थोरै एउटा एड गरौँ है।
हजुर।
हामी अल्बर्ट आइन्स्टाइनको कुरा गर्छौँ नि, ऊ ग्रेट फिजिसिस्ट मात्रै होइन, he was a great marketing guy as well. किनभने त्यो E equals to MC square जे जति फर्मुलेसन छ त्यो त दिमागभित्र थियो नि त, इमेजिनेसन। तर त्यो कुरालाई उसले पेपरमा प्रेजेन्ट गर्नको लागि मैले उसको लाइफको बारे पढाएको थिएँ, कन्फरेन्सहरूमा कति म्याथमेटिसियन फिजिसिस्टहरूसँग यसरी संवाद गरेर रहेछ कि 2 घन्टा 3 घन्टा जस घन्टौँ घन्टा दिनौँ दिन डिफ्रेन्ट डिफ्रेन्ट देशमा भनौँ, जर्मनीभित्र पनि उता युएसमा पनि त्यति धेरैसँग कम्युनिकेसन नेटवर्क बनाएर उसले त्यो दिमागभित्रको इमेजिनेसनलाई फिजिक्सकोलाई म्याथमेटिकली फर्मुलेट गरेर लेख्यो नि त। अनि त उहाँको कन्ट्रिब्युसन हामीले भनौँ न एक किसिमले संसार वा त भयो नि त।
वाउ भन्ने भयो नि त त्यसो।
भनेपछि कम्युनिकेसन स्किल कति इन्ट्याक्ट रहेछ कि त्यो कुरा हामीले खासै पढ्दैनौँ नि त। उसको नेटवर्किङ स्किल, कम्युनिकेसन स्किल त नेक्स्ट लेभलको रहेछ।
अनि अर्को अस्ति नै मैले त एकजना सरलाई भनेको, उहाँ सिलेबस बनाउने प्रोसेसमा छौँ भन्दै हुनुहुन्थ्यो।
हजुर
सर तपाईँ एउटा काम गर्नुहोस्, इन्जिनियरिङ कम्युनिकेसन भनेर पनि हालिदिनुहोस् सिलेबसमा।
हजुर
कम्तीमा जानेर मात्रै भएन नि त, बोलेर बुझाउन नि त जानोस्।
हजुर
अब म इन्जिनियर हुँ भनेर गुमुक्क परेर बस्छ अनि कसरी हुन्छ त? समस्या पब्लिकलाई नबुझाएर यति धेरै समस्या छ, डिले भइरहेछ प्रोजेक्टहरू, किन डिले भइरहेछ भनेर क्लियरली बुझाइदिए त ऊ पनि बुझ्छ नि।
हजुर हो नि।
जोतमा आफू गलत भएर कुद्नु परेछ। भनेपछि कम्युनिकेसन स्किल अथवा कम्युनिकेसन च्यानलहरू युज गर्न नजान्नु, होइन मिडियमहरू युज गर्न नजान्नु, त्यो पनि हाम्रो चाहिँ एकदम ल्याकिङ हो।
अब हजुरले सिकाउनुपर्छ होइन, कि इन्जिनियरको कथा जसरी यो त कम्युनिकेसन हो नि त, यो कथाबाट नै कम्युनिकेसन सिकाउने हो।
होइन, मैले त के सिकाउनु हो।
कति इन्जिनियरले आएर यहाँ कथा भन्नुभएको छ नि, त्यो कम्युनिकेसन त हो नि।
हो।
इन्जिनियर विद्यार्थीहरूले यो कथा मात्रै सुनिराख्नुभयो भने कम्युनिकेसन त सिकिहाल्नुभयो नि।
अब हामीले चाहिँ फोकस गर्नुपर्ने कुराहरू भनेको चाहिँ टेक्निकल मात्रै रहेन क्या।
हजुर
टेक्निकल मान्छे मात्रै भएर, प्योर टेक्निकल भएर मात्रै पनि नबिक्ने भइयो क्या बजारमा।
हजुर
हामीसँग म्यानेजमेन्ट स्किल, हामीसँग चाहिँ यो कम्युनिकेसन स्किल एकदम एकदमै चाहिने नै भइसक्यो क्या।
हजुर
त्यो भएर मैले चाहिँ धेरैजना साथीहरूलाई भन्ने गरेको भनेको चाहिँ तपाईँहरू एकदमै हेर्नुहोस् बरु आफ्नो सेल्फ ब्रान्डिङ कसरी गर्ने होइन, पर्सनालिटी डेभलपमेन्ट कसरी गर्ने हेर्नुहोस्। पर्सनल डेभलपमेन्ट भन्ने बित्तिकै साथीहरू चाहिँ अनुहारमा चाहिँ राम्रो अनुहार बनाउने भन्ने मात्रै बुझेर हुँदैन हो होइन।
हजुर
तपाईँलाई अरूले कसैले रिसिभ गर्दाखेरि उसले तपाईँलाई कुन भ्यालुमा रिसिभ गर्छ, त्यो हो नि त पर्सनालिटी त।
हजुर हजुर
जस्तो मैले तपाईँलाई अस्ति त्यहाँ एक त्यो त्यसमा मैले तपाईँको त्यो प्रेजेन्टेसन हेरेँ अनि उहाँसँग कन्भर्सेसन गर्नु पऱ्यो भन्ने मैले सोचेँ।
हजुर
तपाईँको नाममा मलाई डाउट भयो, एलेक्स कार्की कसरी होइन।
हजुर
अनि पछि तपाईँ थाहा भयो तपाईँ चाहिँ म्याडमको भाइ हुनुहुँदो रहेछ भनेर मलाई थाहा थिएन।
हजुर हजुर
अनि पछि थाहा भएपछि अनि मैले उहाँलाई बोलाउनु खोजेको छु भनेर म्याडमलाई भनेको त्यसपछि।
हजुर
तर त्यो भ्यालु जस्तै तपाईँले त्यो प्रेजेन्टेसनमा भनेको वास्तवमा मैले बुझेको भनेको चाहिँ त्यही हाम्रो स्पिडको कुरा होइन, यो भ्यालुएबल कुरा हो नि त।
हजुर हजुर
यो कुराले म तपाईँबाट इम्प्रेस भएँ होइन, अनि तपाईँलाई म कन्भर्सेसनमा बोलाउँछु भनेर त्यसपछि म्याडमलाई भनेको।
हजुर हजुर
त्योभन्दा अगाडि नै मैले अर्को एकजना हाम्रो सोटेनकै एकजना साथीलाई भनिसकेको थिएँ। अब पछि म्याडमकै भाइ भएपछि त उहाँलाई नि भने भयो नि त, उहाँलाई त मैले चिनेको छु होइन।
हजुर हजुर हजुर
भनेपछि त्यो पर्सनालिटी भनेको चाहिँ मान्छेले बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको भ्यालु के हो त?
हजुर हजुर। तर त्यो प्रेजेन्टेसनको लागि पनि मैले एक दिन प्रिपेयर चाहिँ गरेको थिएँ है। मैले त्यत्तिकै किन प्रिपेयर गरेको थिएँ भने मेरो अब्जेक्टिभ चाहिँ के थियो भने मैले त्यो स्लाइड पढ्ने मात्रै होइन, जस्तै प्रेजेन्टेसन दिँदाखेरि फोटो हुन्छ, स्लाइड खरेर पढ्यो सक्यो, त्यो होइन नि त।
होइन,
त्यो स्लाइडलाई चाहिँ मैले स्टोरीको रूपमा कसरी बुझाउन सक्छु, बुझाउनै सकिनँ भने म फेलियर भएँ, मेरो आफ्नो असेसमेन्ट आफूलाई।
फेलियर हो नि।
अनि त्यो बिहानसम्म मैले प्र्याक्टिस गरिरहेको थिएँ कि मैले मेरो स्टोरी लाइनै भइरहेको थिएन कि, भन्नाले लेम्यानले बुझ्नु पऱ्यो, इन्जिनियरको लागि होइन कि, त्यो लेम्यानले बुझ्छ कि बुझ्दैन भन्ने कुरा, लेम्यानले बुझ्ने हिसाब नै को अब्जेक्टिभले मैले त्यो प्रेजेन्टेसन दिएको थिएँ।
हो नि,
अनि त्यही नै हो होइन, हजुरले सुन्नुभयो होइन?
होइन, एकदम ठिक भयो। त्यही भएर हामीले आज कन्भर्सेसन पनि गऱ्यौँ, धेरै कुरा जान्ने मौका पनि पायौँ।
हजुर हजुर
यो समयको लागि एकदमै हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। अब हामी फर्दर फेरि पछि तपाईँ आउँदाखेरि पक्कै भेट्छौँ।
हजुर, thank you.
तपाईँले यो हाम्रो सेटअप कस्तो लाग्यो, हाम्रो इन्जिनियरको कथाको मोटिभ भने इन्जिनियरसँग कन्भर्सेसन गर्ने र एक्सट्र्याक्ट गर्ने, त्यो एक्सपिरियन्सबाट सर्टेन कुरा एक्सट्र्याक्ट गर्ने, युजफुलहरू युज गर्ने भन्ने नै हो।
हजुर,
तपाईँलाई कस्तो लाग्यो भनेर इन्ड गरिदिनु पऱ्यो।
होइन यो धेरै राम्रो हो, किनकि हरेक एज ए इन्डिभिजुअल हाम्रो पर्पोज अफ लाइफ भनेको नै हामीले अरूलाई सहयोग गर्ने नै हो। अब यो कथाको अब्जेक्टिभ भनेको जो अडियन्सले सुनिराख्नु भएको छ केही दुई तिनवटा कुराहरू सिकेर उहाँहरूले लाइफमा अप्लाई गर्न सक्नुभयो या त कुनै टिप्सहरूमा अप्लाई गर्न सक्नुभयो भने I think तपाईँ र हाम्रो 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 जे अब्जेक्टिभ हो त्यो फुलफिल नै हुन्छ जस्तो लाग्छ। र सबै इन्जिनियरहरूले राम्रोसँग इफेक्टिभली कम्युनिकेट गर्न सिक्यो भने त्यसको बेनिफिट चाहिँ इन्जिनियरिङ वर्ल्डलाई मात्रै होइन कि परिवारमा पनि हुन्छ। त्यही नै हो, सबैलाई हुन्छ।
सबैलाई हुन्छ। हस्, thank you, thank you.
Thank you है, thank you.